के सन्दर्भमा चाहिँ हो माननीय हर्कराज साम्पाङज्यूले सुदन किराँतीलाई पनि कारवाही गर्छु भनेर चाहिँ धरानको भनौँ न एउटा मिडियामा बोल्नुभएछ क्या, कोशी आवाजमा।
होइन, उहाँले सुदन किराँतीलाई कारवाही गर्छु भन्नुभएको होइन कि, तर यो कारवाही गर्ने प्रक्रिया चाहिँ श्रम संस्कृति पार्टीको त्यो व्यक्ति हो, एउटै मात्र व्यक्तिले कारवाही गर्न सक्छ, त्यो भनेको हर्क साम्पाङ हो अथवा अध्यक्ष, श्रम संस्कृति पार्टीका अध्यक्षले मात्रै। तर हामीले जिल्लाबाट त्यस्तो अराजक व्यक्तिहरू आएर साह्रै साह्रो पऱ्यो भने चाहिँ हामीले यो मान्छेले यस्तो यस्तो कारणले गर्दाखेरि कारवाहीको लागि प्रक्रिया अगाडि बढाउन चाहिँ सकिन्छ। हाम्रो प्रोसेस चाहिँ त्यो हो।
तपाईँ यहाँ ललितपुर जिल्लाको अध्यक्ष ऋतुवर्तन राई लाउरे होइन, तपाईँहरूको पार्टीमा त विधि विधानै रहेनछ नि त।
हो हो, विधान छ हाम्रो, एकदम प्रपर विधान छ।
अध्यक्षले चाहिँ जहाँबाट पनि फेसबुकबाट पनि कारवाही गर्दैन, केन्द्रीय सदस्यमा सल्लाह समन्वय भलाकुसारी त बैठक हुन्छ त अरू पार्टीमा त।
होइन, यो पनि यस्तो हुन्छ, अब समय नहुँदाखेरि होइन, त्यो चाहिँ अब फोनबाट वार्ता गरेर केन्द्रीय लेभलको मा चाहिँ वार्ता गरेर नि उहाँहरूले कारवाही गर्नुहुन्छ। तर अब निकाल्दाखेरि चाहिँ अब प्रायः फेसबुकतिरबाट निकाल्दै हुन्छ।
अलिकति विधि विधानमा जाने हो भने त तपाईँहरूको त्यो श्रम संस्कृति पार्टीको होइन लेटर प्याड बाटो निकाल्दा राम्रो हुन्छ होला त।
हो, त्यो पछाडि त आउने लेटर प्याडबाटै आउने त हो त। सुरुमा त उहाँको त स्टेटसबाट त त्यो जाने नै भयो होइन, तर नेक्स्टमा त विधि विधान अनुसार लेटर प्याडबाट नै हाम्रो सेयर हुन्छ, त्यसरी नै हुन्छ।
हजुर,
अनि कारवाही गर्दा पनि त्यहीँबाट दिने हो।
तपाईँको पार्टी अध्यक्ष हर्कराज साम्पाङ देशभक्ति हुनुहुन्छ, त्यसमा दुई मत छैन।
छैन छैन
तर धेरै अहिले पत्रकार साथीहरूले किमजोङ भनेर चाहिँ उहाँलाई संज्ञा गर्नुहुन्छ। खास किन हर्कराज साम्पाङ यति धेरै भनौँ न जोसिलो आँटिलो सन्का पनि हुनुहुन्छ?
होइन, किमजोङ भएर के भयो त? उहाँले अब देशको लागि आफ्नो देखाउनुको लागि ठिक छ त। किमजोङ जतिको राष्ट्रप्रेमी नेता भइदियो भने त नेपालमा सकिगयो नि। तर किमजोङ भनेर फेरि अब जनतालाई पेल्ने कुरामा चाहिँ उहाँ फेरि फरक हुनुहुन्छ नि त, त्यो हो कुरा।
खास भनौँ न समाजसेवी अभियन्ता दुर्गा प्रसाई र श्रम संस्कृति पार्टीको अध्यक्ष हर्कराज साम्पाङको केमा चाहिँ दुश्मनी भएको, केमा टसल भएको दुई व्यक्तिको?
दुश्मनी त्यहाँ केही पनि छैन। मुख्य कुरो के भनेदेखि हामी के चाहन्छौँ भने यो धर्मनिरपेक्षता भनेको एउटा हाम्रो के अरे उको पिलर हो होइन, त्यसलाई हामी छोड्न चाहँदैनौँ भन्ने कुरा हो।
हजुर,
अब दुर्गा प्रसाईजीले चाहिँ उहाँको त के कुरा गर्ने, घरि के भन्ने, घरि इन्डियालाई के अरे नेपाललाई इन्डियातिर सुम्पिदिउँ, एटलिस्ट युवाहरूले सस्तोमा गाडी घोडा चढ्न पाउँछ भन्ने मान्छेको के कुरा गर्नु हामी होइन। उहाँ त्यस्तो खालको व्यक्तिको के पछि लाग्ने
तपाईँहरू देशभक्ति पार्टी, तपाईँहरूको हावा नचली पात त हल्लिँदैन नि सर।
हो? हो
तपाईँहरूको पार्टी अध्यक्षलाई पटक पटक उहाँले यस्तो आरोप लाउनु भएको छ कि एमएनओ पनि हर्कराज साम्पाङ नै हो, इन्डियाबाट हतियार लिएर यहाँनिर हिजो हिन्दू मुस्लिमलाई लफडा गराउने नै हर्क साम्पाङ भनेर त्यत्रो पत्रकार सम्मेलन गरेर हेर्नु त बोलिरहेको, पत्रकार साथीहरू ताली बजाइरहेको छ।
होइन, उसले त अब त्यो पत्रकार साथीहरू चाहिँ अब कतिको देशभक्ति साथीहरू हुन् होइन, उहाँहरूमै भर पर्ने कुरो हो।
हजुर,
तर उहाँ देशभक्ति हुनुहुन्न क्या। उहाँले हिन्दू राष्ट्र पाउनु भने नेपाललाई इन्डियासँग जोडिदिनु सजिलै सक्नुहुन्छ, तर हिन्दू राष्ट्र बनाउनुको लागि
हिजो 10 वर्ष जनयुद्ध गरेर माओवादीहरूले अहिले भनौँ न नेपाल भनेको त धर्मनिरपेक्ष देश छ कि राजा तपाईँले सटक्कै बोकेर ल्याउनु हुन्छ यत्रो सनातनीको देशमा?
हो त्यो मिल्दैन, मिल्दैन।
एजेन्डा त आफ्नो आफ्नो हुन्छ नि।
एजेन्डा हुन पायो, चुनाव जितोस् होइन, अनि चुनाव जितेर उसको एजेन्डा अनुसार चाहिँ पछि बहुमत ल्याएर उसले हिन्दू राष्ट्र गर्छ भने त्यो ठिक छ, त्यसलाई welcome गर्न सकिन्छ।
हजुर हजुर
तर विद्रोह गरेर दुई चारजना हिन्दूहरू उफारेर म चाहिँ अब हिन्दू राष्ट्र बनाउँछु भनेर त्यो हुन सक्दैन। हामी यो मान्दैनौँ, नेपाली जनताले मान्दैन होइन।
हजुर,
यो कुरा त सबैलाई थाहा छ त।
तपाईँहरू सङ्घीय गणतन्त्र मान्ने,
सङ्घीय गणतन्त्र मान्ने हो त। त्यही भएर त हामी यहीमा बसेर हामीले चुनाव लडिरहेका छौँ।
तर आम विज्ञहरू राजनीतिक विश्लेषक श्याम बस्नेत सरको म पटक पटक अन्तर्वार्ता लिन्छु, उहाँले के भन्नुभयो भने अस्ति मेरो मिडियामा हिजो त्यत्रो राजा ल्याउँछु भनेर राजनीति गर्नेहरू ज्ञानेन्द्र शाहीहरू त बोलेन, हिन्दू मुस्लिमको द्वन्द्व हुँदा हर्कराज साम्पाङले किन फेसबुकमा मान्छे उचालेको भन्नु क्या?
मान्छे उचालिएको छैन, कुन चाहिँ स्टेटसले चाहिँ मान्छे उचालिएको छ, त्यहाँ मिल्नुपर्छ मात्रै भनिएको छ। तर अब जस्तो उहाँले कुरा गर्नुभयो
देश द्वन्द्वमा जाँदा त संयमित हुनु पर्यो नि नेताहरू त।
होइन, संयमित त कुन हिसाबले हुने त? राम्रोलाई त राम्रै भन्नुपर्छ नि। देश द्वन्द्वमा जाँदैछ भनेर देशै बेच्नु त भएन नि त। देश द्वन्द्वमा जाँदैछ इन्डिया बनाइदिउँ भन्ने त्यस्तो त हुँदैन। देश त राख्नु पऱ्यो नि त। देश रहेपछि नै आफू पछि नेता हुन पायो होइन।
तपाईँले कति वर्ष हो राजनीति गर्नुभएको?
मैले राजनीति गरेको त 2-3 वर्ष हुन लाग्यो।
नेपाल के त्यसै इन्डियाले सर्लक्कै लगिहाल्छ? देशको प्रधानमन्त्री दुई तिहाईले नबेची मिल्छ?
त्यो त यो त कस्तो छ भने धेरै कुरा छ होइन। अब दुई तिहाईको अहिले प्रधानमन्त्री छ होइन, के लिङ्क छ उहाँहरूको हामीलाई थाहा छैन, इन्टरनल्ली के छ होइन।
इन्डियाको जति भनौँ न पावर छ त्यति नै छैन हाम्रो।
पावर छ त पावर ठाउँमा प्रयोग गर्नु पर्यो नि त। हाम्रोले चाहिँ
संयुक्त राष्ट्रसङ्घमा के नेपाल चाहिँ लाई कुनै देशले हस्तक्षेप गर्नु पाउँछ? विधि विधान हेर्नु भएको छ?
नेपालकै नेताले यहाँ हान भनेर गाला थापिदिएपछि त हान्न सक्छ नि त। के भनिरहेछ यो? हामीले इन्डिया मिचेका छौँ भनेर भन्दैछ, तर हामीले भन्दैछौँ हाम्रो लुटिएको भूभाग फिर्ता हुनुपर्छ भन्ने कुरा गरेको छौँ। अनि यसले त गाला थाप्दैछ, हामीले पो मिचिरहेका छौँ भनेपछि त सजिलो बनाइदिएन। भनेपछि त्यो हिसाबले हामी के पनि बुझ्न सकिन्छ भने यिनीहरूले भइपारिहाल्यो भने देश बेच्न सक्छ भनेरै हामीले त्यत्रो आन्दोलन पनि गऱ्यौँ यसको विरुद्धमा होइन।
हजुर, अहिले पनि सदनमा तपाईँहरूले कुरा उठाइराख्नु भएको छ,
तर यसको बारेमा एक शब्द पनि उठिरहेको छ, तर उहाँ प्रधानमन्त्रीले यो शब्दमा यो विषयमा एकै शब्द बोल्नु भएको छैन। बोल्नु भएको छ
तर त्यो द्वन्द्व गराउने व्यक्तिमा तपाईँहरूको केही एउटा सदस्य पनि त ले पनि त सुरुमा हिन्दूहरूले चाहिँ मुस्लिम र भनौँ न जनजातिहरूलाई पेलो, मुस्लिम र जनजातिहरू मिलेपछि हामी हिन्दूलाई सकिदिन्छौँ भनेर त बोलेकै रहेछ नि त्यो त। कि त्यो एआईको हो सर?
होइन, त्यो लाइकली होला, मैले राम्रो हेरेको छैन उहाँले के बोल्नु भएको छ। तर कुरो के चाहिँ भने यो मधेस एरियामा यो सानोतिनो त्यस्तो हिन्दू मुस्लिमको झगडा चाहिँ भइरहँदो रहेछ क्या।
हजुर हजुर
मैले पनि अस्ति यो जानकी मन्दिर जाँदाखेरि सुने हो, तर त्यो भित्रभित्रै हुन्छ, भित्रभित्रै हुन्छ, त्यहीँ सकिन्छ।
हजुर हजुर बोर्डरमा। हजुर
अनि धेरै जसो इन्डियाबाट आएको हुन्छ, उचालिएर गरेको हुन्छ, फेरि सकिहाल्छ भन्ने कुरो सुने हो। तर अब यहाँ हामीले हिन्दू मुस्लिम कुरा गर्ने अवस्था छैन क्या। नेपाली हो हामी सबै, नेपालको मुस्लिम पनि नेपाली हो, हिन्दू पनि नेपाली हो, सबै हो।
हजुर।
अनि त्यसले गर्दाखेरि हामी मिलेर बस्नुपर्छ।
हिजो तपाईँ सिंहदरबारभित्र वृक्षारोपण गर्नु जानुभयो कि जानु भएन?
हिजो म बिजी थिएँ गइनँ
के कारणले व्यस्त हुनुभयो? त्यहाँ सभामुखहरूले पनि बिरुवा रोप्दै हुनुहुन्थ्यो।
म यहाँ आफ्नै यहाँ पार्टीकै कार्यक्रमले।
खास बिरुवा त नेताहरूले रोप्ने चलन छ, तपाईँहरूले चाहिँ जिन्दगीभरि रोप्नुहुन्छ होइन?
यस्तो छ, सिंहदरबारमा अहिलेसम्म खासै त्यस्तो खालको राम्रो कार्यक्रम नयाँ पार्टीहरूले ठुल्ठुलो दलहरूले लिएको देखेको छैन। तर यो एउटै मात्रै पार्टी हो जुन देश बनाउने पार्टी हो, यसले राम्रो मेसेज दिएको छ। जलाउने र बनाउने पार्टी भनेको यसमै फरक पर्छ क्या। हामी त बनाउन चाहन्छौँ, त्यसले गर्दा यसमा फरक छ।
हजुर। हिजो त सरकारबाटै होला नि त हिजोको श्रमदान त होइन?
आह्वान भएको हो, तर धेरै जसो त देख्नुभयो होला त त्यहाँ।
तपाईँहरू अलिक हर्कराज साम्पाङ मानानी जतिको सत्य बोल्नु चाहनुहुन्न कि के हो? त्यहाँ केही पत्रकार साथीहरूले प्रश्न गर्नुभएको थियो, अध्यक्षज्यू तपाईँकै मार्फत होला भनेको त्यस्तो त्यस्तै चाहिँ हो भन्दै हुनुहुन्थ्यो।
होइन, हामी सत्य नै हो।
सरकारले आह्वान गरेको होला हिजो?
होइन, सरकारले आह्वान गरे पनि उहाँको विशेष रिक्वेस्टमा हो नि त।
हजुर, टिम चाहिँ तपाईँहरूको अलिक दरिलो देखियो होइन त्यहाँ?
होइन, त्यो दरिलो पनि अब विशेष रिक्वेस्ट पनि, यो त राम्रो काममा त हाम्रो दरिलो नै हुन्छ नि त।
हजुर हजुर
हामीले अब सिंहदरबार जुन जलिएको दरबार बनाउन दिएर आह्वान गरौँ न होइन, सरकारले पनि गर्यो होइन अस्ति, त्यसमा हाम्रो अध्यक्षले आह्वान गरोस् त।
हजुर हजुर।
त्यहाँ हामी गएर कमिलाभन्दा बेसी भेला हुन्छौँ त्यो सिंहदरबार बनाउनलाई। तर अहिले चाहिँ मान्छेले के हो, आफ्नो नाक जोगाउनुको लागि दिइरहेको छैन नि त। अब यता दियो भने श्रमशक्तिले सबै खाइदिन्छ भन्ने डर छ।
तपाईँहरूको सरकार आउने बित्तिकै देशैभरि श्रमदान।
श्रमदान भइहाल्छ नि, यो तपाईँको सक्दो काममा सकिन्छ होइन, त्यो काममा चाहिँ श्रमदान गर्ने हो। रोडै बनाउन सक्छौँ नि, तर मेटेरियल चाहिँ किनिदिने हो, त्यो हो नि त कुरा। हामीसँग के छैन र? अब हामीसँग राम्रो राम्रो के अरे रोडको विषयमा जान्ने विज्ञहरू छन् होइन, फलामको विषयमा विज्ञहरू छन्, उहाँहरू आउनुहुन्छ, यसो गरिदिनुहुन्छ।
हजुर
हामी धेरै जस्तो बलबुलले गर्ने काम त जसले गरे पनि भयो, सकिहालिन्छ।
सर, अब म यो पूर्व मुख्यमन्त्री राजेन्द्र राईले बोल्नु भएको सभाको प्रश्न तपाईँहरूलाई गर्न चाहन्छु। तपाईँहरूले श्रमदान चाहिँ गर्नुहुन्छ, तर उहाँहरूले चाहिँ 40 देखि 45 लाखमा बनाउने पुल तपाईँहरूले चाहिँ 1.5 करोडमा 3वटा पुल बनाउने पैसा चाहिँ एउटै पुलमा सक्नुहुन्छ अरे, के भन्न चाहनुहुन्छ?
होइन, अब विरोध गर्नु त अब गर्नु पायो होइन, तर हाम्रो तिनवटा पुल बन्ने कुरा भन्दा पनि धरानबाट त्यहाँ कसरी बनायो होला भन्ने कुरा चाहिँ सोच्नु पर्यो क्या उहाँले।
हजुर, अलिकति बुझाइदिनु न तपाईँहरूले।
अब कुरा के छ भने त्यहाँ पुग्नु पर्यो हो, श्रमदान त्यहीँको मान्छेले गर्ला? गर्दैन नि त। श्रमदाता यताबाट लिएर जानु पर्यो। तर हाम्रो मेन मिसन के हो भन्दा वान डे नेपालभरि नै श्रमदान गरोस् होइन सबैले। अनि यसको लागि श्रमदान कसरी गरिन्छ भनेर हामीले डेमो जस्तो पनि गरौँ। अनि मुख्य कुरो नभई नभई झोलुङ्गे पुल त्यहीँ एकदम बनाऊ एउटा।
हजुर।
अनि एक हिसाबले पूर्वमा अलरेडी बनिसकेको छ, सो पश्चिम एकदम महाकाली होइन, मेचीदेखि महाकाली पुग्नु एकचोटि मेप हेर्दाखेरि पनि मान्छे आतेश लाग्छ होइन। त्यति टाढो ठाउँमा गएर श्रमदान गरेर पुल बनाउँदाखेरि उहाँहरूले चाहिँ हामीलाई धन्यवाद, बधाई कङ्ग्रेचुलेसन भन्दा नदिनुपर्ने, तर यो पार्टी पार्टीमा लागिसकेपछि यसो विरोध चाहिँ केही गर्नुपर्छ भनेर साथीहरूले विरोध गर्छन्। यो विरोध गरेर पनि केही छैन, हाम्रै एडभर्टाइज भइरहेछ।
तर सर अब त तपाईँहरूको यत्रो ठुलो पार्टी भइसकेको छ, राष्ट्रिय पार्टी, तपाईँहरूको आएको नै 7 सिट हो, अहिले जे पनि 6 सिट छ।
हो।
अहिलेसम्म पनि 77 जिल्लामा तपाईँहरूको अब श्रमदान भनौँ न श्रमदाताहरू तयार भइसकेको छैन र अब त
स्टिल 77 जिल्लामा श्रमदाताहरू तयार भइसकेका छैनन्। यो पार्टीलाई कस्तो छ भने हाम्रो त्यो अरूले जस्तो मिठो सपना बाँटिँदैन नि त, होइन? सपना हाम्रो के हो? देश बनाउने सपना हो, श्रमदान गराउने सपना हो। यसमा सितिमिति मान्छे हाम फाल्दैनन्, किनभने धेरै वर्ष भइसक्यो, 30औँ 40औँ वर्ष भइसक्यो अरू पार्टीमा बसेर यसो पैसा आएको गएको होइन, तपाईँहरू यो हुँदाखेरि यस्तो हुन्छ, पछि तपाईँहरूलाई यस्तो दिनु सक्छौँ भन्ने मात्रै छ। तर हाम्रो त्यो सपना बाँड्दैनौँ। तपाईँहरूले यो गर्नुहोस्, यहाँ गठन गर्नुहोस्, बरु तपाईँको गोजीको खर्च खल्ती अलिअलि रितिनु सक्छ श्रमदान गर्दाखेरि खाजापानी खुवाउनको लागि, तर तपाईँ हामी पार्टीमा आएपछि तपाईँहरूलाई हामी बेनिफिट दिन सक्दैनौँ भनेको।
उपसभामुखको अफिसमा 5-6 जना श्रमदाताहरूको त फोटो कुर्सी हानेको सामाजिक सञ्जालमा के त्यो एआईले बनाएको?
उहाँलाई स्वतन्त्र छोडिदिएको। त्यो त एआईले नै होला, त्यो बेकारको फोटोहरू जस्तो आएको
तपाईँहरूकै श्रमदाताहरू गएर
त्यो त एआईले नै हुनुपर्छ त्यो, किनभने त्यो हावै जस्तो देखिन्छ।
त्यो उपसभामुखको सबै फोटोहरू के कसले खिचिदियो? तपाईँहरूकै सबैजना हुनुहुन्थ्यो त कर्मचारी।
होइन, हाम्रो कर्मचारीहरू त कोही थिए होला, कोही सबै श्रम संस्कृति कर्मचारी त भन्नु मिलेन नि त, कोही थिए कोही थिएनन् होइन।
हजुर,
त्यहाँ के लिक भयो त्यति म त्यति उ पनि राख्दिनँ अब यो विषयमा।
5 जना थियो तपाईँहरूको कर्मचारी। सुदन किराँती अब उहाँ हिजो माओवादी ब्याकग्राउन्डबाट भए पनि सत्यको पक्षमा बोल्ने मान्छे हो। हामीले कहाँको मान्छेलाई कहाँ जिताएर ल्यायौँ, हाम्रै पार्टीले राखिदिएको 5-5 जना कर्मचारी चाहिँ आर्मी लगाएर दिउँसै उपसभामुखले निकाल्यो भनेर त बोलिसक्नु भएको छ त।
ठिक छ त त्यो, मैले चाहिँ यो विषयमा राम्रो बुझेको छैन होइन। अब कसलाई निकालो कहिले निकालो भन्ने विषय कुरा आउँछ नि त, अब राम्रो नबोलेकै राम्रो हुन्छ।
हजुर।
तर हामीले उपसभामुखलाई अब चाहिँ पहिल्यै भनिदिएको, उहाँ चाहिँ नेपालको सभामुख हो, उहाँको हिसाबले चल्नुहुन्छ, हामी पार्टीले पेल्दैनौँ, यो गर पनि भन्दैनौँ, भोट यहाँ हान पनि भन्दैनौँ भनेर छोडिदिएको मान्छे हो, हो कि होइन? पहिल्यैदेखि भनिदिएको मान्छे। अब अहिले यो जुन विवाद आएको छ, यो विवादमा पनि किन हामीले बोल्ने? यो विवाद जसले निकालेको छ उहाँले आफै गर्नुहुन्छ। यदि उहाँले त्यो गल्ती गर्नुभएको छ भने नैतिकताको आधारमा अथवा कुनै कानुन बमोजिम उहाँ आफै कारवाही हुनुहुन्छ, त्यो त भन्ने कुरै भएन नि।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रमशक्ति पार्टीको ललितपुर जिल्लाको अध्यक्ष हुनुहुन्छ। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you सम्पूर्ण मिडिया टिमलाई।
आरामै हुनुहुन्छ?
आराम।
आज चाहिँ सुरुमा यो जल्दो बल्दो अहिले सामाजिक सञ्जालमा चर्चा परिचर्चा पाइरहेको प्रश्नै जोड्न चाहन्छु। खास के सन्दर्भमा चाहिँ हो माननीय हर्कराज साम्पाङज्यूले सुदन किराँतीलाई पनि कारवाही गर्छु भनेर चाहिँ धरानको भनौँ न एउटा मिडियामा बोल्नुभएछ क्या, कोशी आवाजमा।
होइन, उहाँले सुदन किराँतीलाई कारवाही गर्छु भन्नुभएको होइन कि, तर यो कारवाही गर्ने प्रक्रिया चाहिँ श्रम संस्कृति पार्टीको त्यो व्यक्ति हो, एउटै मात्र व्यक्तिले कारवाही गर्न सक्छ, त्यो भनेको हर्क साम्पाङ हो अथवा अध्यक्ष, श्रम संस्कृति पार्टीका अध्यक्षले मात्रै। तर हामीले जिल्लाबाट त्यस्तो अराजक व्यक्तिहरू आएर साह्रै साह्रो पऱ्यो भने चाहिँ हामीले यो मान्छेले यस्तो यस्तो कारणले गर्दाखेरि कारवाहीको लागि प्रक्रिया अगाडि बढाउन चाहिँ सकिन्छ। हाम्रो प्रोसेस चाहिँ त्यो हो।
तपाईँ यहाँ ललितपुर जिल्लाको अध्यक्ष ऋतुवर्तन राई लाउरे होइन, तपाईँहरूको पार्टीमा त विधि विधानै रहेनछ नि त।
हो हो, विधान छ हाम्रो, एकदम प्रपर विधान छ।
अध्यक्षले चाहिँ जहाँबाट पनि फेसबुकबाट पनि कारवाही गर्दैन, केन्द्रीय सदस्यमा सल्लाह समन्वय भलाकुसारी त बैठक हुन्छ त अरू पार्टीमा त।
होइन, यो पनि यस्तो हुन्छ, अब समय नहुँदाखेरि होइन, त्यो चाहिँ अब फोनबाट वार्ता गरेर केन्द्रीय लेभलको मा चाहिँ वार्ता गरेर नि उहाँहरूले कारवाही गर्नुहुन्छ। तर अब निकाल्दाखेरि चाहिँ अब प्रायः फेसबुकतिरबाट निकालिदिएको हुन्छ।
अलिकति विधि विधानमा जाने हो भने त तपाईँहरूको त्यो श्रम संस्कृति पार्टीको होइन लेटर प्याड बाटो निकाल्दा राम्रो हुन्छ होला त।
हो, त्यो पछाडि त आउने लेटर प्याडबाटै आउने त हो त। सुरुमा त उहाँको त स्टेटसबाट त त्यो जाने नै भयो होइन, तर नेक्स्टमा त विधि विधान अनुसार लेटर प्याडबाट नै हाम्रो सेयर हुन्छ, त्यसरी नै हुन्छ।
हजुर,
कुनै कारबाही गर्दा पनि त्यहीँबाट दिने हो।
तपाईँको पार्टी अध्यक्ष हर्कराज साम्पाङ देशभक्ति हुनुहुन्छ, त्यसमा दुई मत छैन।
छैन छैन
तर धेरै अहिले पत्रकार साथीहरूले किमजोङ भनेर चाहिँ उहाँलाई संज्ञा गर्नुहुन्छ। खास किन हर्कराज साम्पाङ यति धेरै भनौँ न जोसिलो आँटिलो सन्का पनि हुनुहुन्छ?
होइन, किमजोङ भएर के भयो त? उहाँले अब देशको लागि आफ्नो देखाउनुको लागि ठिक छ त। किमजोङ जतिको राष्ट्रप्रेमी नेता भइदियो भन्दा नेपालमा सकिगयो नि। तर किमजोङ भनेर फेरि अब जनतालाई पेल्ने कुरामा चाहिँ उहाँ फेरि फरक हुनुहुन्छ नि त, त्यो हो कुरा।
तर पार्टीको आन्तरिक कुरा त पछि पार्टी अध्यक्ष भएपछि जुनै पार्टीको अध्यक्षको पनि ड्रिम भनेकै पिएम बन्ने हुन्छ, प्रधानमन्त्री बन्ने सपना जसको पनि हुन्छ पार्टीको अध्यक्षको।
हो हो,
तर अहिले सरकारमा नपुगी नै म यस्तो गर्छु उस्तो गर्छु भन्दा पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो बहुमत ल्याउने एकैचोटि ढ्याक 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 कानुन संशोधन गरेर जनतालाई विश्वास दिलाउनु नै काम गरेर त्यसो गर्दा राम्रो हुँदैन?
होइन,
हिजो लिक्वानीले चुनाव जित्नु अगाडि म घर बनाइदिन्छु गरिब जनताहरूको भनेको थियो त।
प्रक्रिया त यही हो नि त। अहिले अब तपाईँको चुनाव अगाडि आफ्नो एजेन्डाहरू जनता समक्ष पस्किएर जनताले बुझेर दिने हो नि त मत त, व्यक्ति हेरेर दिने कुरा आउँदैन नि त, त्यसमा एजेन्डालाई हेरेर दिने हो। र अब हाम्रो समाजमा त्यो लेभलको अन्डरस्ट्यान्डिङ भइसकेको छैन। अब बिस्तारै जनताले बुझ्ला होइन, अनि पछि गएर चाहिँ जसको एजेन्डा राम्रो छ त्यसैको लागि भोट दिने हो। अनि भोट दिइसकेपछि त्यो काम गरेन भने चाहिँ किन गरेनस् भनेर अम्ला ठहराउनु पाइयो क्या।
खास भनौँ न समाजसेवी अभियन्ता दुर्गा प्रसाई र श्रमशक्ति पार्टीको अध्यक्ष हर्कराज साम्पाङको केमा चाहिँ दुश्मनी भएको, केमा टसल भएको दुई व्यक्तिको?
दुश्मनी त्यहाँ केही पनि छैन। मुख्य कुरो के भनेदेखि हामी के चाहन्छौँ भने यो धर्मनिरपेक्षता भनेको एउटा हाम्रो के अरे उको पिल्लर हो होइन, त्यसलाई हामी छोड्न चाहँदैनौँ भन्ने कुरा हो।
हजुर,
अब दुर्गा प्रसाईजीले चाहिँ उहाँको त के कुरा गर्ने, घरि के भन्ने, घरि इन्डियालाई के अरे नेपाललाई इन्डियातिर सुम्पिदिउँ, एटलिस्ट युवाहरूले सस्तोमा गाडी घोडा चढ्न पाउँछ भन्ने मान्छे के कुरा गर्नु हामी होइन। त्यहाँ त्यस्तो खालको व्यक्तिको के पछि लाग्ने
तपाईँहरू देशभक्ति पार्टी, तपाईँहरूको हावा नचली पात त हल्लिँदैन नि सर।
हो हो।
तपाईँहरूको पार्टी अध्यक्षलाई पटक पटक उहाँले यस्तो आरोप लाउनु भएको छ कि एमएनओ पनि हर्कराज साम्पाङ नै हो, इन्डियाबाट हतियार लिएर यहाँनिर हिजो हिन्दू मुस्लिमलाई लफडा गराउने नै हर्क साम्पाङ भनेर त्यत्रो पत्रकार सम्मेलन गरेर हेर्नु त बोलिरहेको, पत्रकार साथीहरू ताली बजाइरहेको छ।
होइन, उसले त अब त्यो पत्रकार साथीहरू चाहिँ अब कतिको देशभक्ति साथीहरू हुन् होइन, उहाँहरूमै भर पर्ने कुरो हो।
हजुर,
तर उहाँ देशभक्ति हुनुहुन्न क्या। उहाँले हिन्दू राष्ट्र पाउनु भने नेपाललाई इन्डियासँग जोडिदिनु सजिलै सक्नुहुन्छ, तर हिन्दू राष्ट्र बनाउनुको लागि
हिजो 10 वर्ष जनयुद्ध गरेर माओवादीहरूले अहिले भनौँ न नेपाल भनेको त धर्मनिरपेक्ष देश छ कि राजा तपाईँले सटक्कै बोकेर ल्याउनु हुन्छ यत्रो सनातनीको देशमा?
हो हो त्यो मिल्दैन, मिल्दैन।
एजेन्डा त आफ्नो आफ्नो हुन्छ नि।
एजेन्डा हुन पायो, चुनाव जितोस् होइन, अनि चुनाव जितेर उसको एजेन्डा अनुसार चाहिँ पछि बहुमत ल्याएर उसले हिन्दू राष्ट्र गर्छ भने त्यो ठिक छ, त्यसलाई welcome गर्न सकिन्छ।
हजुर हजुर
तर विद्रोह गरेर दुई चारजना हिन्दूहरू उफारेर म चाहिँ अब हिन्दू राष्ट्र बनाउँछु भनेर त्यो हुन सक्दैन। हामी यो मान्दैनौँ, नेपाली जनताले मान्दैन होइन।
हजुर,
यो कुरा त सबैलाई थाहा छ त, सङ्घीय गणतन्त्र मान्ने हो त।
तपाईँहरू सङ्घीय गणतन्त्र मान्ने,
त्यही भएर त हामी यहीमा बसेर हामीले चुनाव लडिरहेका छौँ।
तर आम विज्ञहरू राजनीतिक विश्लेषक श्याम बस्नेत सरको म पटक पटक अन्तर्वार्ता लिन्छु, उहाँले के भन्नुभयो भने अस्ति मेरो मिडियामा हिजो त्यत्रो राजा ल्याउँछु भनेर राजनीति गर्नेहरू ज्ञानेन्द्र शाहीहरू त बोलेन, हिन्दू मुस्लिमको द्वन्द्व हुँदा हर्कराज साम्पाङले किन फेसबुकमा मान्छे उचालेको भन्नु क्या?
मान्छे उचालिएको छैन, कुन चाहिँ स्टेटसले चाहिँ मान्छे उचालिएको छ, त्यहाँ मिल्नुपर्छ मात्रै भनिएको छ। तर अब जस्तो उहाँले कुरा गर्नुभयो
देश द्वन्द्वमा जाँदा त संयमित हुनु पर्यो नि नेताहरू त।
होइन, संयमित त कुन हिसाबले हुने त? राम्रोलाई त राम्रै भन्नुपर्छ नि। देश द्वन्द्वमा जाँदैछ भनेर देशै बेच्नु त भएन नि त। देश द्वन्द्वमा जाँदैछ इन्डिया बनाइदिउँ भन्ने त्यस्तो त हुँदैन। देश त राख्नु पऱ्यो नि त, देश रहेपछि नै आफू पछि नेता हुन पायो होइन।
तपाईँले कति वर्ष हो राजनीति गर्नुभएको?
मैले राजनीति गरेको त 2-3 वर्ष हुँदैछ।
नेपाल के त्यसै इन्डियाले सर्लक्कै लगिहाल्छ? देशको प्रधानमन्त्री दुई तिहाईले नबेची मिल्छ?
यो त कस्तो छ भने धेरै कुरा छ होइन। अब दुई तिहाईको अहिले प्रधानमन्त्री छ होइन, के लिङ्क छ उहाँहरूको हामीलाई थाहा छैन, इन्टर्नल्ली के छ होइन।
इन्डियाको जति भनौँ न पावर छ त्यति नै छैन हाम्रो।
पावर छ त पावर ठाउँमा प्रयोग गर्नु पऱ्यो नि त। हाम्रोले चाहिँ
संयुक्त राष्ट्रसङ्घमा के नेपाल चाहिँ लाई कुनै देशले हस्तक्षेप गर्नु पाउँछ? विधि विधान हेर्नु भएको छ?
नेपालकै नेताले यहाँ हान भनेर गाला थापिदिएपछि त हान्न सक्छ नि त। के भनिरहेछ यो? हामीले इन्डिया मिचेका छौँ भनेर भन्दैछ, तर हामीले भन्दैछौँ हाम्रो लुटिएको भूभाग फिर्ता हुनुपर्छ भन्ने कुरा गरेको छौँ। अनि यसले त गाला थाप्दैछ, हामीले पो मिचिरहेका छौँ भनेपछि त सजिलो बनाइदिएन। भनेपछि त्यो हिसाबले हामी के पनि बुझ्न सकिन्छ भने यिनीहरूले भइपारिहाल्यो भने देश बेच्न सक्छ भनेरै हामीले त्यत्रो आन्दोलन पनि गऱ्यौँ यसको विरुद्धमा होइन।
हजुर, अहिले पनि सदनमा तपाईँहरूले कुरा उठाइराख्नु भएको छ,
तर यसको बारेमा एक शब्द पनि उठिरहेको छ, तर उहाँ प्रधानमन्त्रीले यो शब्दमा यो विषयमा एकै शब्द बोल्नु भएको छैन। बोल्नु भएको छ?
तर प्रधानमन्त्रीले जानेर नजानेर होस्, अब नेपालको चाहिँ होइन, नेपालले पनि इन्डियाको भूभाग मिचेको छ भनौँ, तर फेरि बेलुका उहाँहरूकै परराष्ट्र मन्त्रीबाट त समन आएको नि, प्रधानमन्त्रीले यस्तो चाहिँ भन्नु खोजेको हो भनेर। तपाईँहरूले भन्ने नेपाली 3 करोड जनताले भनेको चाहिँ प्रधानमन्त्रीले रोस्टम सदनबाटै माफ माग्नु पर्यो होइन?
परिहाल्छ नि, यस्तो बोल्नै पाइँदैन, त्यस्तो चिज बोल्ने चिज हो तपाईँको। हामी सबैलाई थाहा छ 10 गजा एरिया भनेको के हो, त्यहाँ इन्डियाको नेपाल आउँछ, नेपालको इन्डिया जान्छ, त्यसको सरोकार भएन। 10 गजा एरियाको नो मेन लेनको हामीले कुरै गरेको छैन। तर टनकपुर लगायतका त्यत्रो ठाउँहरू हाम्रो बेचिएको छ होइन। जुन ठाउँहरू चाहिँ सकियो भने अहिले बहुमतको चाहिँ त्यत्रो सरकार हुँदा, दुई तिहाई वरिपरिको सरकार हुँदा फिर्ता ल्याउने कुरा गर्नुपर्नेमा हामीले इन्डियाको मिच्यौँ भनेर चाहिँ झन् सजिलो भइदिने।
हजुर।
त्यो भएर उहाँहरूको राष्ट्रियताको विषयमा चाहिँ अलिकति सवाल छ क्या हामीसँग होइन।
देश द्वन्द्वमा गइरहेको बेला बालेन शाह सम्माननीय प्रधानमन्त्रीले फेसबुकबाट सम्बोधन त राम्रै गर्नु नि राजा महाराजाहरूले जस्तै गर्दा कि तपाईँलाई कस्तो लाग्यो त्यो सम्बोधन?
त्यो सम्बोधन मैले त यसो हेरेँ, स्लाइड गरिदिइहालेँ, किनभने प्रधानमन्त्री जस्तो मान्छेले देश द्वन्द्वमा गइरहेको छ, ऊ चाहिँ फेसबुकबाट दिने हो।
तपाईँहरूको अध्यक्ष र बालेन शाह एउटै, फेसबुकबाटै दिनुहुन्छ सबै कुरा।
होइन, हाम्रो अध्यक्षले त कस्तो हो भने अब यस्तो अवस्थामा त त्यो हुने भने त उहाँले गरिहाल्नुहुन्थ्यो नि। यदि अध्यक्ष प्रधानमन्त्री हो भने फेसबुक मात्रबाट मात्रै जाँदैन थियो होला, मेबी उहाँ फिल्डमा पुग्नुहुन्थ्यो होला क्या, त्यतिकै एक्टिभ मान्छे। हाम्रो अध्यक्ष हर्क साम्पाङज्यू प्रधानमन्त्री हो भनेदेखि उहाँ लाइकली जहाँ द्वन्द्व हुँदैछ त्यही ठाउँमा लाइभ आफै पुग्नुहुन्थ्यो क्या, त्यतिको राख्नुहुन्छ उहाँले दम। त्यो कुनाभित्र बस्ने खालको मान्छे होइन नि त।
तर त्यो द्वन्द्व गराउने व्यक्तिमा तपाईँहरूको केही एउटा सदस्य पनि त ले पनि त सुरुमा हिन्दूहरूले चाहिँ मुस्लिम र भनौँ न जनजातिहरूलाई पेलो, मुस्लिम र जनजातिहरू मिलेपछि हामी हिन्दूलाई सकिदिन्छौँ भनेर त बोलेकै रहेछ नि त्यो त। कि त्यो एआईको हो सर?
होइन, त्यो लाइकली होला, मैले राम्रो हेरेको छैन उहाँले के बोल्नु भएको छ। तर कुरो के चाहिँ भने यो मधेस एरियामा यो सानोतिनो त्यस्तो हिन्दू मुस्लिमको झगडा चाहिँ भइरहँदो रहेछ क्या।
हजुर हजुर
मैले पनि अस्ति यो जानकी मन्दिर जाँदाखेरि सुने हो, तर त्यो भित्रभित्रै हुन्छ, भित्रभित्रै हुन्छ, त्यहीँ सकिन्छ।
हजुर हजुर बोर्डरमा। हजुर।
अनि धेरै जसो इन्डियाबाट आएको हुन्छ, उचालिएर गरेको हुन्छ, फेरि सकिहाल्छ भन्ने कुरो सुने हो। तर अब यहाँ हामीले हिन्दू मुस्लिम कुरा गर्ने अवस्था छैन कि, नेपाली हो हामी सबै, नेपालको मुस्लिम पनि नेपाली हो, हिन्दू पनि नेपाली हो, सबै हो।
हजुर।
अनि त्यसले गर्दाखेरि हामी मिलेर बस्नुपर्छ।
हिजो तपाईँ सिंहदरबारभित्र वृक्षारोपण गर्नु जानुभयो कि जानु भएन?
हिजो म बिजी थिएँ कहीँ न
के कारणले व्यस्त हुनुभयो? त्यहाँ सभामुखहरूले पनि बिरुवा रोप्दै हुनुहुन्थ्यो।
म यहाँ आफ्नै यहाँ पार्टीकै कार्यक्रमले।
खास बिरुवा त नेताहरूले रोप्ने चलन छ, तपाईँहरूले चाहिँ जिन्दगीभरि रोप्नुहुन्छ होइन?
यस्तो छ, सिंहदरबारमा अहिलेसम्म खासै त्यस्तो खालको राम्रो कार्यक्रम नयाँ पार्टीहरूले ठुल्ठुलो दलहरूले लिएको देखेको छैन। तर यो एउटै मात्रै पार्टी हो जुन देश बनाउने पार्टी हो, यसले राम्रो मेसेज दिएको छ। जलाउने र बनाउने पार्टी भनेको यसमै फरक पर्छ क्या। हामी त बनाउन चाहन्छौँ, त्यसले गर्दा यसमा फरक छ।
हजुर। हिजो त सरकारबाटै होला नि त हिजोको श्रमदान त होइन?
आह्वान भएको हो, तर धेरै जसो त देख्नुभयो होला त त्यहाँ।
तपाईँहरू अलिक हर्कराज साम्पाङ मानानी जतिको सत्य बोल्नु चाहनुहुन्न कि के हो? त्यहाँ केही पत्रकार साथीहरूले प्रश्न गर्नुभएको थियो, अध्यक्षज्यू तपाईँकै मार्फत होला भनेको त्यस्तो त्यस्तै चाहिँ हो भन्दै हुनुहुन्थ्यो।
होइन, हामी सत्य नै हो।
सरकारले आह्वान गरेको होला हिजो?
होइन, सरकारले आह्वान गरे पनि उहाँको विशेष रिक्वेस्टमा हो नि त।
हजुर, टिम चाहिँ तपाईँहरूको अलिक दरिलो देखियो होइन त्यहाँ?
होइन, त्यो दरिलो पनि उहाँ विशेष रिक्वेस्ट पनि, यो त राम्रो काममा त हाम्रो दरिलो नै हुन्छ नि त।
हजुर हजुर
हामीले अब सिंहदरबार जुन जलिएको दरबार बनाउन दिएर आह्वान गरौँ न, होइन, सरकारले पनि गर्यो होइन अस्ति, त्यसमा हाम्रो अध्यक्षले आह्वान गरोस् त।
हजुर हजुर।
त्यहाँ हामी गएर कमिलाभन्दा बेसी बेलाउँछौँ त्यो सिंहदरबार बनाउनुलाई। तर अहिले चाहिँ मान्छेले के हो, आफ्नो नाक जोगाउनुको लागि दिइरहेको छैन नि त। अब यता दियो भने श्रमशक्तिले सबै खाइदिन्छ भन्ने डर छ।
तपाईँहरूको सरकार आउने बित्तिकै देशैभरि श्रमदान।
श्रमदान भइहाल्छ नि, यो तपाईँको सक्दो काममा सकिन्छ होइन, त्यो काममा चाहिँ श्रमदान गर्ने हो। रोडै बनाउन सक्छौँ नि, तर मेटेरियल चाहिँ किनिदिने हो, त्यो हो नि त कुरा। हामीसँग के छैन र? अब हामीसँग राम्रो राम्रो के अरे रोडको विषयमा जान्ने विज्ञहरू छन् होइन, फलामको विषयमा विज्ञहरू छन्, उहाँहरू आउनुहुन्छ, यसो गरिदिनुहुन्छ।
हजुर।
हामी धेरै जस्तो बलबुलले गर्ने काम त जसले गरे पनि भयो, सकिहालिन्छ।
तपाईँहरूको पार्टी नयाँ पार्टी हो, श्रमदाताहरू सबै इमान्दार हुनुहुन्छ, जे काम गर्नु पनि तत्पर खटेर गर्नुहुन्छ, तर पार्टीमा चाहिँ दुईटा नेताहरूमा चाहिँ अलिकति ह्याप्पी भयो भन्छ, यो कतिको सत्य हो?
होइन, त्यो बाहिरबाट हेर्दा त्यो देखिएको मात्रै हो, तर त्यस्तो होइन।
महासचिवले अलिक धेरै हिरोको रोल खेलिराख्नु भएको छ भन्छ, कतिको सत्य हो यो?
हिरो भिलेन केही पनि देखिँदैन हामी चाहिँ होइन, राम्रै गरिराख्नु भएको छ।
हजुर हजुर
यदि नराम्रो गर्ने हो भने हामी पार्टीमै कुरा उठाइ नै हाल्थ्यौँ।
हजुर।
तर बाहिरबाट जति त्यो देख्छ त्यो चाहिँ होइन, त्यो फरक हो। बाहिरबाट त्यो गुटबन्दी के के भन्छ, त्यो कुनै गुटबन्दी छैन, त्यो त्यहाँ एउटै मात्रै गुटबन्दी छ, श्रम संस्कृति पार्टी गुटबन्दी, त्यो भनेको हर्क साम्पाङ गुटबन्दी सक्यो।
तपाईँहरूकै पार्टीभित्रका केही संवाददाताहरूले अब हामीले के जहिले तहिले तपाईँहरूलाई रेकर्ड गरेर दिने कुरा त हुँदैन। अध्यक्षज्यू हर्कराज साम्पाङ तर दिमाग चाहिँ महासचिवको चलाउनुहुन्छ भन्छ।
होइन, त्यो हुँदै होइन नि। हामी किन फलो गर्दैछौँ अध्यक्षज्यूलाई भनेपछि हाम्रो अध्यक्षज्यूसँग चाहिँ धेरै बसेर हेरेर उहाँको सबै कुरो मन परेर अनि पार्टीको विधि विधान मन परेर फलो गरेका व्यक्ति हो। त्यसले गर्दाखेरि उहाँहरूले त्यो महासचिवज्यूको दिमाग नमाने हुन्छ यो।
तपाईँ चाहिँ अब अक्रस, अब मेरो त दाइ भए पनि अब पत्रकारको हिसाबले म सर भन्छु, तपाईँकै साथी लाउरेहरू पश्चिमका धेरै म चिन्छु पनि, उहाँहरूले यति धेरै गुणगान गाउनुहुन्छ हर्कराज साम्पाङको, अलिकति बोल्ने शैली सुधार्नुपर्छ, अलिक तानाशाह तरिकाले भयो। तर महासचिवले चाहिँ त्यहाँ पश्चिम पूर्व पश्चिममा चाहिँ जति ठाउँमा पोखरादेखि लिएर भनौँ न म्याग्दीतिर सङ्गठन गरेकोमा तपाईँहरूको महासचिवले जहिले पनि विघटन गरिदिन्छ, खोइ त तपाईँहरूले कुरा गरेको
होइन, त्यस्तो छैन, यस्तो भइरहेछ। एक दुई ठाउँ नभएको होइन, विघटन भन्दा पनि दुईवटा तिनवटा गठन गरिएको छ। अनि यसलाई विधि विधान फलो गरिएन भनेर हामीले कुरा गरिसकेका छौँ।
के महासचिवले गुटबन्दी गर्दै हुनुहुन्छ हो?
अनि अब
हर्कराज साम्पाङलाई हटायो अध्यक्ष बन्ने प्लान हो?
होइन होइन, त्यस्तो हुँदै होइन नि।
अरू पत्रकारले यो सोध्ने दम्ब राख्दैन, तर सर्वजित किराँती म चाहिँ हो यस्तो प्रश्न गर्नु सक्ने हैसियत भएको पत्रकार, लेखेर दिन्छु।
होइन, तपाईँले यो राख्नुभयो होइन, होइन होइन, यो राख्नुभयो, तर यो त्यो हुँदैन। किनभने त्यो दुस्साहस महासचिवले गर्नुहुन्न पनि होइन।
पोखरामै विघटन भयो पहिलेको,
त्यो विघटन भएको चाहिँ त्यहाँकै इन्टरनल कुरा नमिलेर हो। अनि यहाँ पनि अरू ठाउँ पनि छ, एक दुईजना म्याग्दीमा भएको छैन।
म्याग्दीमै भएको छ। हिजो दुर्गा प्रसाईको बडीगार्ड बनेर हिँड्ने साथी अहिले तपाईँहरूकै संसदीय पार्टीमा आएको छ, त्यहीँ पनि टसल भइरहेको छ।
को साथी भन्नुभयो?
सब पत्रकारले सबै कुरा नामै त भन्नु मिल्दैन त मगर।
होइन, दुर्गा प्रसाईसँग हिँड्ने त म त चिन्दिनँ को आउनुभएको छ होइन, तर मलाई एक्ज्याक्टली थाहा भएन।
हजुर हजुर हजुर।
तर आएकोलाई हामी welcome गर्छौँ, एकदम राम्ररी welcome गर्छौँ। हाम्रो लाइन फलो गरेर आउनु पऱ्यो, हाम्रो श्रम संस्कृति विधि विधान फलो गर्नु पऱ्यो। यो हिसाबले फलो गरेर आउनुहुन्छ त हामी त welcome गर्छौँ, किन
मैले तपाईँलाई यो प्रश्न किन राखेको भने तपाईँहरूको पार्टीमा विधि विधान हो भने अर्कोचोटि हर्कराज साम्पाङ 5 वर्षपछि प्रधानमन्त्री बन्ने सम्भावना धेरै छ।
हो
50देखि 100 सिट त त्यसै आउँछ तपाईँहरूको, त्यति भएपछि त मिलिजुलीमा नै प्रधानमन्त्री भइ त हाल्यो।
त्यसै हुन्छ। त्यही त हामी अहिले
तर पार्टीभित्र किन यस्तो खिचलो भयो क्या? खिचलो
पार्टीभित्र खिचलो भए होइन, यहाँ अलिकति सानोतिनो श्रमदाताहरू बिचमा के खचाखटक गर्छ, खटाखटक त्यो निस्केको मात्रै हो। तर यसलाई हामीले मिलाइरहेको छौँ। कसरी भने अब
तपाईँहरूको दम्ब महासचिवसँग आँखामा आँखा जुधाएर बोल्ने हैसियत छैन।
होइन, कस्तो नहुने त्यो छ, हामी राख्छौँ गर्छौँ होइन, अनि कुरा राखेका छौँ। तर महासचिवले त्यहाँ विघटन गर्यो भन्ने होइन कि त्यो चाहिँ त्यहाँको साथीहरू नै आफै नमिलेर चाहिँ विघटन भएको हो। अहिले पोखरामा राम्रै छ। अब हामी पश्चिमतिर टार्गेट गरिरहेका छौँ।
हजुर, म्याग्दीमा पनि सुनेको मैले।
अनि अब म्याग्दी स्याङ्जामा चाहिँ हाम्रो सम्भवतः एकजनालाई खटाइसक्नु भएको छ। त्यस्तै म पनि लाइकली अब यो के अरे रुकुम पूर्व र पश्चिम दुई ठाउँमा म जाँदैछु त्यहाँ गठन गर्नको लागि।
हजुर,
त्यो भनेको चाहिँ टोटल्ली आधिकारिक गठन गरेर आउनको लागि। अनि त्यो चाहिँ आधिकारिकै हो। र यहाँ बिचबिचमा अस्ति चाहिँ के भयो भने
अरू पार्टीमा त सङ्गठन हुँदा झन् तीव्र गतिमा बढाएर लान्छ, तपाईँहरूकोमा चाहिँ विघटन गर्नुहुन्छ कि त महासचिवज्यूले भनेको मान्नेलाई मात्रै राख्ने हो कि हो पार्टीमा?
होइन, त्यस्तो हुँदैन, त्यो छँदै छैन नि। त्यो हो भने त हाम्रो पनि ढुङ्गामुढा भइहाल्छ नि। हामी किन मानिरहेछौँ भने हाम्रो नियमअनुसार विधि विधानअनुसार फलो भएर गएको हुनाले सबैले मानेका छन् नि त। त्यो त त्यसरी एकलौटी गऱ्यो भने त एकलौटी निर्णय त कसले मान्ने गर्छ त, मान्दैन नि त।
हजुर,
त्यो हेरिराख्नुपर्छ त। हामी सबैले मानेर अगाडि जाँदैछौँ भने त्यहाँनिर चाहिँ के छ, सबै मिलेरै गएको छ।
आज तपाईँहरूको महासचिव आर्यन राई एउटा सम्मेलनमा भाग लिनुको लागि चाइनामा जानुभयो, खास के राजनीतिक भेटघाट हो कि कस्तो सम्मेलन हो तपाईँहरूको, अलिकति प्रश्न बताइदिनु न।
हो हो होइन, त्यो यो बाटै जानुभएको हाम्रै मान्य हो। अब यो राजनीतिक ऊबाटै जानुभएको छ, सरकारबाटै कहाँ जानुभएको, त्यो त्यस्तो होइन।
निचोड के आउला त?
अब त्यो निचोड चाहिँ उहाँ आएपछि मात्रै थाहा होला होइन।
तपाईँहरूको पार्टीमा आन्तरिक केही भित्र कुरा हुँदैन?
त्यस्तो भएको छैन त्यो विषयमा। अब गएर आएपछि उहाँले के भन्नुहुन्छ त्यही हो।
सायद पहिले चाइना जानुको लागि रुचाउने त हर्कराज साम्पाङ माननीयज्यूले भन्नुहुन्थ्यो, तर उहाँलाई त्यतातिर राखेन भनेर गुनासो पनि गर्नुभएको थियो।
ए यो पहिला उको लागि हो, उहाँको चाहना थियो हुँदाखेरि चाहिँ अब नजिकै देशकोसँग भयो भने राम्रो हुन्छ भन्ने
हजुर हजुर हजुर। उहाँको काम गराइ पनि फेरि अब भनौँ न सिजिपिङ टाइपकै छ।
टाइप त्यही नै छ।
हिजो सिजिपिङ पनि अब बेल्चा कुटे कोदालो लिएर त्यसरी आएकै हो, तर अलिक सिजिपिङ भन्दा नि कडा भन्छ नि तपाईँहरूको अध्यक्ष?
त्यो कडा त अब केही केही विषयमा सी जिनपिङ कडा होला, केही विषयमा हाम्रो अध्यक्ष होला, तर मार्गदर्शन एउटै खालको। किनभने हामीले यो म भिजिट गरेर आइसकेको छु चाइनाको ग्रेट वाल होइन, त्यो त ठ्याक्कै हाम्रो यहाँ श्रमदान गरेर बनाएको धरानको श्रम संस्कृति पार्क जस्तै छ, त्यहाँ वरिपरि बिरुवा रोपाइहरू होइन, एक्ज्याक्ट त्यही नै हो।
हजुर हजुर। तपाईँ त अब सिङ्गापुर बस्नुभयो होला, त्यता धेरै नलेज पनि छ नि चाइना कसरी बनेको छ, कसरी समृद्धि भयो भन्ने कुरामा त।
होइन, म चाइना तिनचोटि गएको छु। त्यसमा अब एकचोटि चाहिँ अलिक के अरे विकसित ठाउँ बेजिङै पुग्यो होइन, त्योभन्दा बाहिर पनि गएको छु।
हजुर हजुर।
त्यो हेर्दाखेरि चाहिँ अब तपाईँको प्लेनमा 4-5 घन्टा चाहिँ धानको के अरे खेतीमाथि नै उड्नुपर्छ क्या, भनेपछि त्यतिकै चाइनाले बनाए होइन नि त यो। त्यस्तो छ, एकदम विकसित देश हो, तर खेतीपातीमा एकदमै राम्रो के अरे छलाङ मार्नु सफल भएको ठाउँ हो।
सर, अब म यो पूर्व मुख्यमन्त्री राजेन्द्र राईले बोल्नु भएको सभाको प्रश्न तपाईँहरूलाई गर्न चाहन्छु। तपाईँहरूले श्रमदान चाहिँ गर्नुहुन्छ, तर उहाँहरूले चाहिँ 40 देखि 45 लाखमा बनाउने पुल तपाईँहरूले चाहिँ 1.5 करोडमा 3वटा पुल बनाउने पैसा चाहिँ एउटै पुलमा सक्नुहुन्छ अरे, के भन्न चाहनुहुन्छ?
होइन, अब विरोध गर्नु त अब गर्नु पायो होइन, तर हाम्रो 3वटा पुल बन्ने कुरा भन्दा पनि धरानबाट त्यहाँ कसरी बनायो होला भन्ने कुरा चाहिँ सोच्नु पर्यो क्या उहाँहरूले।
हजुर, अलिकति बुझाइदिनु न तपाईँहरूले।
अब कुरा के छ भने त्यहाँ पुग्नु पर्यो हो, श्रमदान त्यहीँको मान्छेले गर्ला? गर्दैन नि त। श्रमदाता यताबाट लिएर जानु पर्यो। तर हाम्रो मेन मिसन के हो भन्दा वान डे नेपालभरि नै श्रमदान गरोस् होइन सबैले। अनि यसको लागि श्रमदान कसरी गरिन्छ भनेर हामीले डेमो जस्तो पनि गरौँ। अनि मुख्य कुरो नभई नपुगे झोलुङ्गे पुल त्यहीँ एकदम बनाऊ एउटा।
हजुर।
अनि एक हिसाबले पूर्वमा अलरेडी बनिसकेको छ, सो पश्चिम एकदम महाकाली होइन, मेचीदेखि महाकाली पुग्नु एकचोटि मेप हेर्दाखेरि पनि मान्छे आतेश लाग्छ होइन। त्यति टाढो ठाउँमा गएर श्रमदान गरेर पुल बनाउँदाखेरि उहाँहरूले चाहिँ हामीलाई धन्यवाद, बधाई, कङ्ग्रेचुलेसन भन्दा नदिनु पर्ने, तर यो पार्टी पार्टीमा लागिसकेपछि यसो विरोध चाहिँ केही गर्नुपर्छ भनेर साथीहरूले विरोध गर्छन्। यो विरोध गरेर पनि केही छैन, हाम्रै एडभर्टाइज भइरहेछ।
तर सर, अब त तपाईँहरूको यत्रो ठुलो पार्टी भइसकेको छ, राष्ट्रिय पार्टी, तपाईँहरूको आएको नै 7 सिट हो, अहिले जे पनि 6 सिट छ।
हो हो।
अहिलेसम्म पनि 77 जिल्लामा तपाईँहरूको अब श्रमदान भनौँ न श्रमदाताहरू तयार भइसकेको छैन र अब त?
स्टिल 77 जिल्लामा श्रमदाताहरू तयार भइसकेका छैनन्। यो पार्टीलाई कस्तो छ भने हाम्रो त्यो अरूले जस्तो मिठो सपना बाँटिँदैन नि त होइन। सपना हाम्रो के हो? देश बनाउने सपना हो, श्रमदान गराउने सपना हो। यसमा सितिमिति मान्छे हाम फाल्दैनन्, किनभने धेरै वर्ष भइसक्यो, 30औँ 40औँ वर्ष भइसक्यो अरू पार्टीमा बसेर यसो पैसा आएको गएको होइन, तपाईँहरू यो हुँदाखेरि यस्तो हुन्छ, पछि तपाईँहरूलाई यस्तो दिनु सक्छौँ भन्ने मात्रै छ। तर हाम्रो त्यो सपना बाँड्दैनौँ। तपाईँहरूले यो गर्नुहोस्, यहाँ गठन गर्नुहोस्, बरु तपाईँको गोजीको खर्च खल्ती अलिअलि रित्तिनु सक्छ श्रमदान गर्दाखेरि खाजापानी खुवाउनको लागि, तर तपाईँ हामी पार्टीमा आएपछि तपाईँहरूलाई बेनिफिट दिन सक्दैनौँ भनेर हामीले।
सर, धेरै विरोधीहरूले बोलेको सुन्छु म, धरान चाहिँ लाहुरेहरूको सहर भएको कारणले गर्दा त्यहाँ चाहिँ टाइम पास गर्नुको लागि श्रमदान गर्नुभयो, पश्चिममा पनि श्रमदान गरेर देखास् न भन्ने व्यक्तिहरू पनि छ, त्यस्तोलाई अलिकति के भन्न चाहनुहुन्छ, स्पष्ट बताइदिनु न।
अनि हामीले उहाँहरूले एकचोटि दार्चुलाको जुन साथीहरूलाई फेसबुकमा एड गरेर हेर्नुहोस्, अहिले दार्चुलामा हरेक शनिबार श्रमदान हुन्छ। आज पनि श्रमदान भयो, यो लास्ट विक पनि भयो, त्योभन्दा अगाडिको विक पनि भयो।
हजुर
दार्चुलामा त लाहुरे त छैन होला त, छ त दार्चुलामा लाहुरे? मैले देखेको एकजना हो, त्यो मान्छे म चिन्छु।
हजुर।
त्यो उहाँ पनि यहाँ काठमाडौँ पढिरहँदाखेरि पूर्वेली साथीहरूसँग भेटघाट भएछ र यसो ट्रेनिङ गर्दाखेरि फ्याट्टै लाहुरे लगाएर गएको एकजना छ। होइन भने दार्चुलामा लाहुरे के हो चिन्दैनन् पनि गाउँ गाउँमा, तर त्यो ठाउँमा श्रमदान सुरु भयो त होइन।
हजुर
जुन अघि भन्नुभयो खर्च गरो के के भन्नुभयो नि, त्यहाँ त हामीले त के अरे श्रमदानको दियो बालेर आएको छौँ त, बिरुवा रोपेर आएको छौँ त होइन।
हजुर हजुर। तपाईँहरूको काम सराहनीय छ, तर हामी चाहिँ स्वतन्त्र पत्रकार भएको कारणले गर्दा अलिक कडा प्रश्न सोध्ने बानी छ।
हो
खास हर्कराज साम्पाङको उत्पत्ति त अब धरानको स्वतन्त्र मेयर भएपछि श्रमदानबाटै यो पार्टी यत्रो निर्माण भएको, देशैभरि फैलाइरहेको छ।
हो।
तपाईँहरूले काम गरेको, श्रमदान गरेको देख्नुहुन्छ, तर म जस्तो अब भनौँ न पत्रकारले चाहिँ यो चाहिँ राजनीति गरेको भनेर पनि हेर्नु पनि सक्छ है, फेरि
अब पायो, त्यो हेर्न पायो त।
राजनीतिकरण पनि भन्न सक्छ। त्यो देश पनि बनिरहेको छ, तपाईँहरूको पार्टी पनि ठुलो भइरहेको छ। धरानमा त श्रमदातै श्रमदाता, काठमाडौँ यत्रो राजधानीमा पनि तपाईँहरूको श्रमदाता भनौँ न भिर पाखा खोला खोल्ची जहाँ पनि श्रमदान गरेर चिटिक्का पार्नुहुन्छ, तर महासचिवको जिल्ला खोटाङमा किन श्रमदाता देखिँदैन हौ?
बरु भोजपुरमा साथीहरूले पारी भनौँ न मेरो मुनिको त खोला रुम्ला पञ्चीमा पनि श्रमदान गरिसक्यो।
होइन, अहिले खोटाङमा पनि श्रमदान व्यापक भइरहेछ होइन। अब ओखलढुङ्गाको त के कुरा गर्ने, उहाँले श्रमदान गरेर एउटा पक्की पुलै बनाइदिइसकेको छ, थाहा पाउनुभयो होला होइन।
हजुर हजुर
त्यसको उद्घाटन यो आउने 15 गते हुँदैछ, 14 गते हुँदैछ।
हजुर
भनेपछि खोटाङमा पनि त्यो थुप्रो बाँसको पुल, काठको पुल दुनियाँ बनेको छ, तर अहिले हिउँदमा चाहिँ के अरे बर्खामा चाहिँ बगाएर लगेको छ होइन। अनि अहिले गाउँमा चाहिँ कस्तो भने अहिले त्यति श्रमदान किन हुँदैन, किनभने अहिले धान रोप्ने सिजन हो, कोदो रोप्ने सिजन हो, त्यसले गर्दा केही कम हो।
हजुर हजुर हजुर।
तर अब बिस्तारै हिउँद लाउँदै गएको छ। तपाईँ खोटाङ मात्रै होइन, पूर्व एरिया सबै ठाउँ श्रमदानै श्रमदान।
तपाईँलाई म एउटा अहिले तपाईँहरूको पार्टीबाट ल्याउनु भएको उपसभामुखको विवादबारे प्रश्न गर्न चाहन्छु। छातीमा हात राखेर भन्नु चाहिँ तपाईँहरू सुशासन सुशासन भन्नुहुन्छ, अरूको भनौँ न पार्टीको लागि चाहिँ मन्त्री होस् सांसद होस् खेदो खन्नुहुन्छ, आफ्नै पार्टीबाट ल्याउनु भएको एउटा समानुपातिकको भनौँ न समानुपातिकबाट जिताएर ल्याउनु भएको एउटा उपसभामुखलाई कारवाही गर्न सक्नु भएन। सुशासन त अरूलाई मात्रै रहेछ, आफ्नो मात्र नेपोटिजम त देख्यो त तपाईँहरूको पार्टीमा पनि।
होइन, हामीले उहाँलाई कारवाही गर्ने कुरै आउँदैन नि। उहाँ त अब हामीले अस्ति नै स्वतन्त्र व्यक्तित्व भनिसकेका छौँ, अध्यक्षज्यूले भनिसक्नु भएको छ, उपसभामुख स्वतन्त्र हाम्रो पार्टीको भएन भनेर भन्दा पहिला तपाईँले त उहाँलाई कारवाही गर्यो भनेर थुप्रो क्वेसनहरू आएको। हामी चाहिँ अब उहाँ फ्री फ्लो, उहाँ एउटा राष्ट्रको उपसभामुख हो, श्रम संस्कृति पार्टीको होइन भनिसकेका छौँ।
सर सभामुखको त पद गएको छ कि तपाईँ निन्द्रामै हुनुहुन्छ हौ?
अनि जान्छ त्यो त अब उहाँको जान्छ, तर
तपाईँ छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरूले रुबी कुमारी ठाकुर मधेसीको छोरीलाई, गरिबको छोरीलाई उपसभामुख बनाउनु भयो, त्यसमा म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु।
ले हो हो
अहिले त्यत्रो विवाद त्यही कारणले भइरहेको छ। भनौँ न फिल्म बनाउने सन्तोष सेन सरहरूले त नेपालकै ब्याजेत भयो गरिमय पद उपसभामुखको भनिराखेको छ कि उहाँलाई पनि 2/3 जनताले भोट दिएर ल्याउनु भएको तपाईँहरूले?
होइन, यो यस्तो हो के, यो कुरो त जुन बजारमा आएको छ त प्रुभन भएको छैन क्या। यो प्रुभ भइसके पछाडि यो आफै हुने कुरा त उहाँले आफै दिने कुरा हो क्या। यो हामीले भनिराख्नु
जनआस्थाले लेखेको नि झुटो,
ऊ त लेख्यो भन्दैमा कसरी प्रुभ हुन्छ त? हिजो अस्ति तपाईँहरूले सबै पत्र पत्रिकाले रवि लामिछाने सहकारी ठग हो भन्थ्यो, अहिले त ऊ त पार्टीको सभापति हुनुहुन्छ त।
त्यो त 2/3 सरकार भयो, चोखिँदै चोखिँदै आयो।
अनि त्यो हो नि त, हो त्यसमा हामी जान्दैनौँ। उहाँको वास्तविक कुरा के हो, अब छानबिन हुन्छ, छानबिन भएपछि यो पार्टीले गर्नै पर्दैन, त आफै नियमले गर्ने चिज हो नि, किन पार्टीले गरिराख्ने? गर्नुपर्छ जरुरी छैन, त्यो कानुनले आफै गरिदिइहाल्छ, सफाइ हानिदिइहाल्छ।
हर्कराज साम्बाङ सुशासन समृद्धि चाहने र नेपोटिजम चाहने हो भने, नेपोटिजम नहेर्ने हो भने समानुपातिकको मैले रुबी ठाकुरलाई फेरिदिएँ भन्ने बित्तिकै पद गइहाल्थ्यो नि स्वत।
सुशासन हो त्यो होइन, त्यो हाम्रो हुँदैन अब त्यस्तो हुँदैन।
समानुपातिकबाट अर्को ल्याउनु मिल्छ कि संविधान हेर्नुहुन्न तपाईँ?
होइन, त्यस्तो उहाँलाई किन फेर्ने अहिले नै? विवाद त आउँछ नि त, तर विवाद त यो प्रुभ भइसकेको छैन नि त, किन त्यो फेर्दै ओर्दै भनिराख्नु? हामीले उहाँलाई स्वतन्त्र छोडिदिएका छौँ।
तपाईँहरूकै पार्टीभित्रको तपाईँहरूकै पार्टीभित्रको साथीहरूले गुणगान गाइरहेको हुन्छ त।
होइन, भित्रभित्रको त गुणगानको कुरा आएन होइन, तर हामीले उहाँलाई पहिल्यै भनिदिएका छौँ, पार्टी
उपसभामुखको अफिसमा 5-6 जना श्रमदाताहरूको त फोटो कुर्सी हानेको सामाजिक सञ्जालमा के त्यो एआईले बनाएको?
उहाँलाई स्वतन्त्र छोडिदिएको हो। त्यो त एआईले नै होला, त्यो बेकारको फोटोहरू जस्तो आएको छ।
तपाईँहरूकै श्रमदाताहरू गएर
त्यो त एआईले नै हुनुपर्छ त्यो, किनभने त्यो हावै जस्तो देखिन्छ।
त्यो उपसभामुखको सबै फोटोहरू के कसले खिचिदियो? तपाईँहरूकै सबैजना हुनुहुन्थ्यो त कर्मचारी।
होइन, हाम्रो कर्मचारीहरू त कोही थिए होला, कोही सबै श्रम संस्कृति कर्मचारी त भन्नु मिलेन नि त, कोही थिए कोही थिएनन् होइन।
हजुर,
त्यहाँ के लिक भयो त्यति म त्यति उ पनि राख्दिनँ यो विषयमा।
5 जना थियो तपाईँहरूको कर्मचारी। सुदन किराँती अब उहाँ हिजो माओवादी ब्याकग्राउन्डबाट भए पनि सत्यको पक्षमा बोल्ने मान्छे हो। हामीले कहाँको मान्छेलाई कहाँ जिताएर ल्यायौँ, हाम्रै पार्टीले राखिदिएको 5-5 जना कर्मचारी चाहिँ आर्मी लगाएर दिउँसै उपसभामुखले निकाल्यो भनेर त बोलिसक्नु भएको छ त।
ठिक छ त त्यो। मैले चाहिँ यो विषयमा राम्रो बुझेको छैन होइन। अब कसलाई निकालो कहिले निकालो भन्ने विषय कुरा आउँछ नि त, अब राम्रो नबोलेकै राम्रो हुन्छ।
हजुर हजुर।
तर हामीले उपसभामुखलाई अब चाहिँ पहिल्यै भनिदिएको, उहाँ चाहिँ नेपालको सभामुख हो, उहाँको हिसाबले चल्नुहुन्छ, हामी पार्टीले पेल्दैनौँ, यो गर पनि भन्दैनौँ, भोट यहाँ हान पनि भन्दैनौँ भनेर छोडिदिएको मान्छे हो, हो कि होइन? पहिल्यैदेखि भनिदिएको मान्छे। अब अहिले यो जुन विवाद आएको छ, यो विवादमा पनि किन हामीले बोल्ने? यो विवाद जसले निकालेको छ उहाँले आफै गर्नुहुन्छ। यदि उहाँले त्यो गल्ती गर्नुभएको छ भने नैतिकताको आधारमा अथवा कुनै कानुन बमोजिम उहाँ आफै कारवाही हुनुहुन्छ, त्यो त भन्ने कुरै भएन नि। यो विषयमा किन हामीले धेरै बोलिराख्ने?
यो प्रश्न मैले खासै तपाईँलाई गर्ने सोच पनि थिएन, तर अहिले नेपालमा अब फिल्म इन्डस्ट्रीका कलाकारहरूले त बोल्नु थाल्यो भनेपछि त यो त अलिकति राजनीतिक कर्मीहरूले त बुझ्नु पर्यो होला नि त।
होइन, यहाँनिर मैले धेरै हेरेँ, पहिला हाम्रो एउटा नायिकालाई पनि के भन्ने खालकोहरू थुप्रो लेखिएको छ, तर त्यो कहाँसम्मको सत्य कुरो हो? कोही पत्रकारकै विरुद्धमा मान्छे छन्, कोही हाम्रो उपसभामुखको विरुद्धमा छन् होइन। तर विरुद्धमा गइहाल्नुभन्दा पनि मैले चाहिँ निचोड कुरो के हो कुरो बुझ्नु मन लागेको छ कि। अब बिस्तारै फाइनल कुरा आउँछ नि त, सत्य कुरो सत्य तथ्य कुरो आइसकेपछि बोलेको राम्रो हुन्छ। अहिले सत्य तथ्य कुरो यही हो भन्न सकिँदैन नि त।
सत्य तथ्य कुरा त्यही होइन भने किन तपाईँहरूले उपसभामुखको ड्राइभरलाई चाहिँ कारवाही गरेर निकालिदिनु भएको त?
कोही ड्राइभर होइन, उहाँ त हाम्रै पार्टीको मान्छे नै हुन् नि
तर ड्राइभर पनि त हो,
होइन। ड्राइभर पनि हो रे भन्ने सुनिएको मिडिया
हामीले त गाडी चलाइराखेको देखेको थियौँ त पटक पटक।
होला होला। उहाँले चाहिँ
तपाईँ क्यामेराकै अगाडि पनि यस्तो झुट बोल्नुहुन्छ भने सर कसरी राजनीति गर्नुहुन्छ तपाईँहरू?
होइन क्यामेरा झुट बोले होइन त, अब उहाँ ड्राइभर हो रे होला होइन। किनभने अब हामी त अब उपसभामुख भनेपछि उहाँ अर्कै डाइरेक्सनमा गइसक्नुभयो, उहाँको पछि जाँदैनौँ नि त हामी त, पार्टी विस्तारतिर जान्छौँ या कुरो मान्छौँ
हामीले हर्कराज साम्पाङ माननीयज्यूको विरोध गरेको होइन, उहाँले एउटा छिस्लिक्कै कमी कमजोरी पाउँदा पनि फेसबुकबाट कारबाही हुने, तर नेपाल देशै हल्लिसक्यो यसबारेमा पनि उहाँले बोल्नु चाहनु भएन कि चाहिँ संविधान हेर्नु भएन कि चाहिँ 5 वर्षै होस् न त मेरै संस्कृति पार्टीको उपसभामुख गल्ती गरे पनि गरोस् भनेर छोडिदिनु भयो।
होइन। यो त्यस्तो होइन, त्यस्तो होइन। उहाँले भनिसक्नु भएको छ त, उहाँलाई चाहिँ अब एउटा गिफ्टको रूपमा मैले छोडिदिइसकेको भनेर अस्ति पनि भन्नुभएको छ। पहिला पनि पार्टीबाट उहाँ निस्किसक्नु भएको छ। अब श्रम संस्कृति पार्टीको रहनु भएन, उहाँ चाहिँ नेपालको उपसभामुख भनेर बोलिसक्नु भएको छ त। अब उहाँले किन कारवाही गरिरहने? आफै गल्ती हो भने आफै कारवाही भइहाल्नुहुन्छ, त्यो त किन ठुलो कुरै भएन नि। अब पार्टीको विषयमा उहाँले केही बोल्नु भएको छैन, केही गर्नुभएको छैन, नितान्त उहाँको आन्तरिक विषयमा
पार्टी अध्यक्षले नि सर प्रधानमन्त्रीलाई त कारवाही गर्न सक्छ, समानुपातिकबाट लिएको सांसद भनेको त केही नै होइन।
होइन, नितान्त उहाँको होइन, नितान्त
महिनै पछि फेर्न मिल्छ क्या सर, महिनै पछि।
उहाँको आन्तरिक विषयलाई लिएर किन हामीले कारवाही गरिराख्ने? त्यो आन्तरिक कुरो हो, पछि सत्य तथ्य आयो भने आफै कारवाही हुने कुरोलाई किन बेकारमा अगाडि तातिने होइन? अब यो कारवाही गरिरहँदा पनि एक थरीले फेरि अर्को आउँछ, अर्को थरीले के भन्छ, यो चाहिँ के भयो एकदम कन्ट्रोभर्सियल स्टाइलको छ यसलाई
तपाईँहरूकोबाट अर्को समानुपातिक गरेर सांसद त आउँछ, उपसभामुख बन्दैन भन्नु न, सकि त हो।
होइन। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तर हामी किन अहिले नै अगाडि तातिनु जरुरी छैन क्या, यो बिस्तारै थाहा भइहाल्ने कुरा हो नि त। पर्ख्यौँ न, यसको रिजल्ट आउनु दिउँ, त्यसपछि कुरा गर्ने हो त। अब उहाँ अहिले नै अलरेडी गरिमामय पदमा हुनुहुन्छ, अब यसलाई नबुझिकन कारवाही गरिदिने, नबुझिकन बोलिदिने भनेको चाहिँ राम्रो हुँदैन क्या, यसले पछि मेसेज राम्रो जाँदैन। हामीले धेरै कुरा पछिसम्मको हेरेर सबै कुरा बल्ल बुझेर बल्ल बल्ल मात्रै कुरा गर्ने हो,
हजुर, उहाँ अलिकति म्याच्योर्ड नहुनु भएको कारणले गर्दाखेरि अलिकति संविधान नियमावलीहरू पनि उहाँलाई धारा थाहा भएन भनौँ न है।
त्यो हामी मान्छौँ। हो हो
पहिलोचोटि अब जेनजी त्यो त एकदम राम्रो गर्नुभएको। मैले यो प्रश्न राख्दिनँ थिएँ फिल्म, अब तपाईँहरू राजनीतिकर्मी फिल्म इन्डस्ट्रीको कलाकारहरूले बिल्ला गर्नु भनेपछि त अलिकति त्यो पद त फेरि एकदमै गरिमय पद हो नि त सर।
होइन होइन, यसको फाइनल आउनु दिनुपर्छ क्या। गरिमामय पद हो, मैले फेरि पनि भने यसको फाइनल निचोड आउनु दिनुपर्छ। उहाँ दोषी ठहरिनु हो भने सकि त गयो त, हामीले भन्नै पर्दैन, फ्याट्टै सकिगयो नि त्यो पद सकिहाल्यो, आफै सकिन्छ क्या।
कि तपाईँहरूलाई उपसभामुख चाहिँ रासपामा गइसके जस्तो पनि फिल हुन्छ कि के हो एक थरी तपाईँहरूलाई?
होइन, उहाँको त अधिकार हो, नैसर्गिक अधिकार हो, हामी यहीँ बस भन्दैनौँ होइन।
हजुर,
हामीले हाम्रो श्रमदाता, केन्द्रीय श्रमदाताहरू के के ठुल्ठुलो हुन्छ, उहाँको अधिकारको कुरो हो, भने जानु सक्नुहुन्छ, के छ त। मन परेन भने छोडेर जाने हो त, राजीनामा दिने जाने भइहाल्यो नि। तपाईँहरूलाई थाहा पनि होला, उहाँले राजीनामा पनि बुझाउनु भएको छ नि होइन। त्यसले गर्दा पनि हामी यसमा खासै मान्य राख्दैनौँ।
त्यो त उपसभामुख भइन्जेल हो, पार्टीबाट बर्खास्त गर्ने बित्तिकै त सकिता हो
त्यही त, त्यही त। उपसभामुख सकेर उहाँको कार्यकाल सकेर म के अरे श्रम संस्कृति पार्टीमा आउनुहुन्न भने पनि त ठिकै छ क्या, उहाँको जे छ उहाँको सोचाइको कुरा हो नि त।
होइन। यो अलिकति गरिमय पदमा धेरै अहिले वाद विवाद भयो नि त।
फेरि आउनु भने हामी welcome गर्छौँ
अहिले तपाईँले नेपालमा जति पनि समाचार बनिरहेको काण्डदेखि लिएर घटना सबै कुरा छ नि यो उपसभामुखमै जोडिएको।
होइन। यो चाहिँ मैले चाहिँ के देख्छु भने उहाँको निदान्त अलिकति आफ्नो पर्सनल कुरा पनि हो होइन।
हजुर,
मान्छेको एउटा पोस्ट एक ठाउँमा हुन्छ, प्राइभेट पाटो अलिक फरक ठाउँमा हुन्छ। त्यो प्राइभेट पाटोलाई चाहिँ खासै
अलिकति तपाईँहरूको पार्टीबाट पनि केही त्रुटि भयो भन्दा पनि मिल्छ होला।
कुन विषयमा हाम्रो पार्टीबाट
अब त्यो फोटोहरू बाहिरिनु भनेको त अब
त्यो मेबी त्यो जसले निकाल्थ्यो मलाई त्यो चाहिँ राम्रो लाग्दैन, किनभने
त्यो त कर्मचारीले त सक्दैन होला, स्वकीय लगायत ड्राइभरहरूले नै निकाल्यो होला नि, होइन र सर?
सबै मान्छेको आफ्नो एउटा फाल्टो लाइफ पनि हुन्छ होइन।
हजुर हजुर, व्यक्तिगत लाइफमा त खास जानै हुँदैन नि मान्छे त।
त्यो लाइफहरूको चाहिँ खासै ननिकालिदिनु जानु हुँदैन जस्तो लाग्छ मलाई।
जहाँ जसरी निस्क्यो होइन, त्यो अलिकति
एउटा कर्मचारीले उपसभामुख जस्तो गरिमय पदमा बसेको व्यक्तिको फोटो लगेर पत्रकारलाई दिने हैसियत राख्छ त सर?
खोइ यो त अब कसले दियो मलाई थाहा भएन होइन, वा पत्रकारले आफै पनि खिचेको, उहाँको स्टिङ अपरेसन पनि हुनसक्छ होइन।
हजुर
यो विषयमा अब के अब कसले श्रमदाताले नै दियो अथवा पत्रकारले जसले गर्यो, यो प्राइभेट विषयमा अलिकति राम्रो पनि होइन।
हजुर।
अनि यसलाई खासै मिडियाले फोकस नदिएर देशको अझै राम्रो सुशासन कसरी गर्न सकिन्छ, देशमा के अरे भ्रष्टाचार कहाँ भइरहेको छ, यो कुराहरू निकालेको चाहिँ राम्रो हो।
श्रम संस्कृति पार्टीमा अहिलेसम्म धेरै व्यक्तित्वको इन्टरभ्यू लिइसके अन्तर्वार्ता, तर डाक्टर सन्ध्या र भनौँ न अब लाउरे ऋतु बर्तन सरले चाहिँ अहिलेसम्म आफ्नो दिमागले भ्याएअनुसार कुनै कुरा पनि लुकाउनु चाहिँ चाहनु भएन।
हो
सायद तपाईँहरूमा एउटा देश बनाउने हुटहुटी छ, अध्यक्षले कारबाही गरे गरोस् भन्नेसम्म पनि सायद मनभित्र होला सत्यको पक्षमा बोल्दाखेरि।
हो, होइन हामी त क्लियर हो होइन, त्यो हामी सत्यको पक्षमा त बोल्ने हो। मैले अस्ति पनि भनेको छु, हाम्रो अध्यक्ष सत्यको पक्षमा, राष्ट्रको विषय पक्षमा रहिरहन्जेलसम्म हामी सँगै नै हुनेछौँ। तर उहाँले यो जुन अहिले लिनुभएको त्यसलाई चाहिँ उहाँले ठाउँ छोड्नु भने चाहिँ त्यसबाट चाहिँ हामीले पनि छोड्ने सम्भावना हुन्छ, होइन भने हामी सधैँ हुन्छौँ भनिरहेको छ।
तपाईँलाई यो प्रश्न मैले राख्नु उचित छ कि छैन? हिजो पुराना नेताहरूको घर जलो जेनजी आन्दोलनले अहिले नयाँको पनि पछि जल्दैन भन्ने त छैन नि।
छैन, डेफिनेटली छैन।
जनता त अहिले त भनौँ न एकदमै पहिलेको जस्तो छैन, अब 21औं शताब्दीको।
यो एउटा नराम्रो ट्रेन्ड आयो क्या। हुन त जेनजी आन्दोलन एउटा विदेशबाटै सुरु भएर आएको आन्दोलन हो, बङ्गलादेश हुँदै नेपाल भित्रियो।
हजुर हजुर।
अनि पहिलो दिनको जेनजी आन्दोलन एकदम राम्रो थियो। अनि जुन सरकारले त्यहाँ गर्नुपर्ने त्यो अलिकति नराम्रो गर्यो होइन, त्यस्तो खालको दबाब दिनु नहुन्थ्यो।
हजुर हजुर।
जेनजीलाई त्यति साह्रो गोली नै हान्नुपर्ने अवस्था थिएन, जुन त्यसको हामी घोर भर्त्सना गर्छौँ। तर दोस्रो जुन दिन जुन भयो त्यसको पनि म घोर भर्त्सना नै गर्छु। अब त्यो आन्दोलनको नाममा कसैको प्राइभेट प्रपर्टीहरू जलाइदिनु, सिंहदरबार जस्तो ठाउँ जलाइदिनु भनेको राम्रो हुँदै होइन।
हजुर। तर जेनजीहरूले पनि भ्रष्टाचारीहरूलाई मात्रै गर्यो, भ्रष्टाचार नगर्ने नेताहरू सुदन किराँतीहरूले त भेटेकै हो नि त, जेनजीहरूले गरेन। अनि सुशासन भएको र इमान्दारीलाई त जेनजीले पनि चिन्दो नै रहेछ नि, होइन र?
सुशासन भएकोलाई गरेन। तर यस्तो लाग्छ मलाई, जनताले त्यतिखेरै कारवाही गरेर जलाएरै त्यो कारवाही गर्नुपर्छ भन्ने पक्षमा होइन म। मेरो चाहिँ के हो भने अब त्यहाँ जनता गयो, अब जलाइदिनु भन्दा बाहिर निकालिदिएको भए हुन्थ्यो नि त। बोरै बोरा पैसा थियो अरे, कतिले त मौका पाएर झोलामा पनि लगायो अरे, डलर उडायो अरे, जलायो अरे, किन जलाउनु त? त्यो त एभिडेन्स हो, पत्रकारको अगाडि निकालिदिने हो त बोरा बोरा पैसा। अहिले सजिलो हुँदैन थियो कारवाही गर्नु।
हजुर हजुर।
जलाउनु भनेको के हो? जलाउनु भनेको एभिडेन्स सकिनु हो होइन। अनि सिंहदरबार जलाएर के पायौँ हामीले? हाम्रै त्यो दुनियाँ अहिलेसम्म रहेको रेकर्डहरू जलायौँ होइन।
हजुर हजुर।
यो नेपाल कहिलेदेखि सुरु भएको थियो? त्यत्रो त्यत्रो पुरानो, कति पुरानो राजा महाराजाहरूले गरेको साइनहरू थियो होला के होला, सबै जलेर गयो।
तपाईँलाई कस्तो लाग्छ अहिले राजसभाका केही सांसदहरूले भन्नुहुन्छ, अब नाम त भन्दिनँ, उहाँ चर्चित हिजो पत्रकार पनि हो, रवि बालेनपछि बोल्नु सक्ने अहिले पनि दमदारिलो सांसद हुनुहुन्छ। सिंहदरबार चाहिँ एमाले काङ्ग्रेसले उनीहरूको भ्रष्टाचारको काण्ड लुकाउनुको लागि जलाएको भन्थ्यो, तपाईँलाई कस्तो लाग्छ यो?
यो एमाले काङ्ग्रेसले जलाएको होइन, एमाले काङ्ग्रेस आफ्नै टाउको लुकाउनु भइरहन्छ। त्यहाँ देखिन्छ त हामीले केही के अरे राजसभाका नेताहरू त स्टिल देखिन्छ त भिडियोमा होइन र?
हजुर हजुर हजुर।
अनि कसरी एमाले काङ्ग्रेस हुन्छ? एमाले काङ्ग्रेसले आफ्नै के अरे नेताहरू जोगाउन सकेन होइन, अनि उहाँहरू कसरी हुनसक्छ त? होइन। अनि केही साथीहरू एमाले काङ्ग्रेसमा आस्था राख्ने साथीहरू आयो होलान्, तर चिनिने उहाँहरू जस्तो चिनिएको व्यक्तित्वहरू कोही पनि देखिँदैन त्यहाँ।
तर गुन्डागर्दीमा हिँड्ने त जुन ठाउँमा पनि त एमालेकै कार्यकर्ता देखियो नि त, केपी शेरबहादुर छेउछाउ हिँड्नेहरू
एमालेको के गुन्डागर्दी? अब एमाले काङ्ग्रेसले त चाहिँ जेनजी आन्दोलन पश्चात उहाँहरू गुन्डागर्दी होइन रहेछ, ठानाठुटु गर्ने मात्र रहेछ। छेउमा यसो उहाँको जुन बालाई राखिदिए पछाडि उहाँहरू भाले हुने मात्रै रहेछन्, त्यतिखेर देखियो त।
नेतासँग हात मिलाउन सक्ने।
अब त्यहाँ नत्र भने त्यस्तो खतराहरू भने केपी शर्मा ओलीलाई खोइ त जोगाएको? शेरबहादुर देउवालाई हिजो अस्ति हजारौँले स्वागत गरेका थिए होइन एयरपोर्टमा, खोइ त आफ्नो नेतालाई जोगाएको उहाँ?
हजुर हजुर। तपाईँले अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको कुरा गरिहाल्नुभयो, म अब उहाँहरूको बारेमा केही प्रश्न तपाईँलाई गर्न चाहन्छु। उहाँ 5 महिनापछि स्वदेश नेपाल आफ्नो देश आउनुभयो। वास्तवमा अब भन्नुपर्दा खास त भाउजू आउनुपर्ने हो, दाजुमा चाहिँ किन आउनुभयो? काण्ड त भाउजूले मचाउनु भएको छ भन्छ यहाँ त।
होइन, मैले पनि अहिलेसम्म धेरै अब उता बुझाएको छैन, तर जति पनि काण्डहरू हामीले सुनेको अनि पत्र पत्रिकातिर आएको अलिअलि रिड गरे अनुसार धेरै जसो काण्डहरू चाहिँ भाउजूसँगै लागेको छ।
हजुर। हजुर
अनि शेरबहादुरसँग जोडिएको त्यति देखिँदैन होइन, त्यो भएर पनि होला उहाँ मात्रै आउनुभएको।
हजुर। तपाईँहरूको पार्टीको अब भनौँ न माननीयज्यूहरूले सदनमा के माग गर्ला त भाउजू पनि आउनुपर्छ भने बोल्नु सक्ने हैसियत राख्ला त?
हाम्रो त बारम्बार माग छ नि, त्यसै राख्छ नि, त्यो त सानो कुरा हो नि, भाउजू आउनु पर्छ भन्ने कुरो कुन ठुलो कुरा हो र? सबै राष्ट्रघातीहरू देशलाई छोडेर गएको छ भने ल्याउनु पर्छ देशमा, त्यसलाई कोरा हान्नुपर्छ। जसले देशमा चाहिँ त्यो त्यस्तो गरेर गएको छ होइन, त्यो व्यक्तिहरूलाई सबैलाई ल्याउनुपर्छ यहाँ त।
हजुर। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले एयरपोर्टमा आउने बित्तिकै तपाईँहरूलाई अलिकति पेलेको जस्तो लाग्यो। ज्ञानेन्द्र राजाले त सकेन, अरूले सक्छ भनेर तपाईँहरूलाई त अलिक पेलेको संज्ञा दियो, कसरी हेर्नुभयो यस विषयलाई?
होइन, हामीलाई किन पेल्ने, उहाँले चाहिँ के
अब अहिले भनेकै दुई तिहाईको सरकार रविको सरकार भए पनि नयाँ उदाउने पार्टी भनेको रविभन्दा पनि तपाईँहरूको पार्टी हो, हर्कराज साम्पाङको हो,
हो, तर उहाँको जहाँसम्म यो डायलग जान सक्छ कि यो अहिलेको सरकारलाई नै दिएको डायलग हो होइन, यो हामीलाई होइन, बालेन सरकारलाई दिएको डायलग हो।
तपाईँहरूलाई होइन, बालेन सरकारलाई दिएको डाइलग।
तर अब हेरौँ त बालेन सरकारले के गर्दो रहेछ। त्यही त मैले भने जलाउनु गल्ती भयो। त्यहाँ सयौँ हजारौँ डलरहरू थियो अरे, बोरा बोरा पैसा थियो अरे, त्यतिखेर निकालिदिएको भए अहिले शेरबहादुर देउवा आउँदैन थियो। उहाँको त अहिले त घर पनि जलेछ, पैसा पनि जल्यो भन्छ होइन। दुनियाँमा त खास पीडितमा पनि काउन्ट हुन्छ क्या एक हिसाबले होइन। तर उहाँले जुन भ्रष्टाचार गरेको छ भने फेरि के हो, त्यो चाहिँ फेरि महापीडित ऊ हो।
पैसा त नर्मल कुरा हो सर। त्यहाँ मेरो एकजना एसएसपी साथी हुनुहुन्थ्यो, त्यो सिंहदरबार चाहिँ पहिले राजा राणाहरूले बनाएको रहेछ, भित्र काठै काठले है, त्यो रातैभरिमा पनि जलिसकेन। त्यस्तो संरचना त अब सर बन्नु सक्दैन, बने पनि सिमेन्टको कङ्क्रिटको बन्ला भनौँ क्या, त्यस्तो थियो नि त्यो त सङ्ग्रहालय।
त्यही त, त्यसलाई नजलाएर सबै पत्रकारहरूलाई चाहिँ देखाइदियो भए, जनताको आँखा आँखामा पुऱ्याइदिएको भए
सायद त्यो भित्र कसैको छिर्ने पहुँच थिएन त्यतिखेर सर्वसाधारणको।
रहस्य हुन्थ्यो त, रहस्य खुल्थ्यो। त्यहाँ त गयो ट्याङ्की ट्याङ्क जलाइदियो, जलाउनु भनेको चाहिँ इभिडेन्स सकिनु, सबै सकिनु, जलाएर बन्दैन भन्ने त्यही त हामी सधैँ भन्छौँ, देश जलाएर कहिले बन्दै बन्दैन। अब पहिला बन्दुक बोकेर जनता मारियो, जनताले आर्मी मारियो, आर्मी नै आखिरीमा नेपाली नै हो।
आम
आर्मी अब नेपालीलाई, नेपाली जनतालाई आर्मीले हाने, नेपाली जनताले आर्मीलाई हाने, फाइदा कसलाई?
हजुर सर, तपाईँलाई कस्तो लाग्यो खास आम जनताहरूले अब भनौँ न केही समाजका अलिकति भनौँ न विद्रोही टाइपको व्यक्तिहरूले हर्कराज साम्पाङलाई तानाशाह भन्छ, तर अहिले तानाशाह त काङ्ग्रेसको पूर्व प्रधानमन्त्री शेरबहादुर भन्दा त म त कोही देखिनँ। उहाँले त्यत्रो अधिवेशनबाट अध्यक्ष पनि हार्नुभयो, सभापति पनि, तर एयरपोर्टमा आउँदा पनि सभापति लेख्नुहुन्छ। अहिले त उहाँको क्याबिनेटमा पनि सभापति। यो संविधान मान्छ मान्दैन शेरबहादुर देउवाले?
काङ्ग्रेस त दुईवटा गइसक्यो क्या। यो त यस्तो हो क्या, तपाईँहरूले यो अफवाह फैलाउनको लागि यो जति पनि विरोधीहरूले, त्यही त परिगयो त।
अदालतको आदेश मान्नुपर्छ पर्दैन? भोटिङमा पनि त शेरबहादुर देउवा हारेको हो कि तपाईँहरू स्वीकार्नुहुन्छ हुँदैन?
हो हो हो,
तपाईँहरूको पार्टीमा पनि पछि यस्तै हुन्छ होला होइन?
हाम्रो पार्टीमा यस्तो हुँदैन। यो हाम्रो अफवाह फैलाउनलाई हर्क साम्पाङ तानाशाह के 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 भन्ने आएको छ होइन, तर त्यस्तो हुँदैन।
हजुर।
यहाँको हर्क साम्पाङज्यूको डिसिजन गराइ हेर्नुहोस् न होइन। मैले देखेको तानाशाह अहिले केपी ओली हो, तानाशाह पुरानोमा होइन, त्यस पछाडि अब शेरबहादुर हो होइन, लगायतका पुरानो। अहिले नयाँमा तानाशाह को देखिएको छ? रवि देखिएको छ। अब हामीलाई पुरा दिन्छ तानाशाह, हर्क साम्पाङ के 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 राई पार्टी भन्छ। गर्नुहोस्, तिनजना मान्छे तिनवटा जात भेट्नुहुन्छ, राई भेट्नुहुन्छ, के अरे लामा भेट्नुहुन्छ, चुडाल भेट्नुहुन्छ, तिनजना गन्दा। रासपाको गर्नुहोस् त, त्यहाँ राई कहिले आउँदो रहेछ गन्दै जानुहोस्। राई आउनुको लागि त 2 दिन लाग्छ तपाईँको नाम आउनु।
रासपा त मैले भने त नयाँ भए पनि एमाले भन्दा पनि पुरानो पार्टी हो।
अनि तानाशाह हो कि तानाशाह हो कि तानाशाह
त्यहाँ केन्द्रीय सदस्यमा अब ब्राह्मण बाहेक अरू पर्दैन पर्दैन, तोसीमा कार्की जस्तो त उप अध्यक्षमा जितेन भनेपछि सकिएको नि।
हो, त्यही हो, त्यही हो। त्यसले गर्दाखेरि अहिले यो हामीलाई जति हावा लगाओस्, तानाशाह भनोस् कि के अरे राई पार्टी भनोस् कि होइन, तर रिजल्ट हेर्ने हो, रिजल्ट।
तपाईँहरूको पार्टीको सबै जनताहरूले सबै सुशासनदेखि लिएर सबै कुरा मान्नुभयो, तर एउटै कुरा मान्नु भएको छैन क्या मैले देखेअनुसार। कसैलाई कारबाही गर्नु पर्यो भने अध्यक्षजीले मात्रै गर्ने, अरूले कारबाही गरेको भने अध्यक्षजीले फर्काएर ल्याउने, यो त सिस्टम बनाउनु पर्यो होला नि त।
होइन, अरूलाई यस्तो छ, अध्यक्षज्यूले भनिसक्नु भएको छ, विधानमा पनि लेखिएको छ, कसैले पनि डाइरेक्ट कारबाही गरेर गर्नु सक्दैन।
तर कारबाही गर्नको लागि सिफारिस गर्न सकिन्छ भन्ने छ नि त। जस्तो ललितपुर जिल्लामा मैले साह्रै भनेको पनि नमान्ने होइन, श्रमदाताहरूलाई भाँड्ने, पार्टीको हक के अरे हितको लागि काम नगर्ने, विरोध मात्रै गर्ने हो भने मैले चाहिँ अब उहाँको नाम पठाउने हो कि
खै तपाईँहरूको पार्टी अध्यक्ष हर्कराज साम्पाङ हो, माननीय हुनुहुन्छ, उहाँले अहिलेसम्म कारवाही गरेको देख्दा हामीले फेसबुकबाट मात्रै देख्यो, आधिकारिक सुरुमै।
होइन। इन्टरनल्ली हुन्छ, इन्टरनल्ली तपाईँको त्यो ठाउँबाट यो मान्छेले यसो गरो उसो गरो भनेर चाहिँ जान्छ। त्यो गइसके पछाडि चाहिँ उहाँले चाहिँ स्ट्याटसबाट निकालिदिने हो, तर भित्री रूपमा पछि पार्टीले पनि निकाल्छ, तर पार्टीको त्यो निकालेको चाहिँ उहाँले सेयर गर्नुभएको छैन, त्यो मात्रै फरक कुरो हो। त्यो जति पनि पार्टीले सेयर गर्नुपर्ने चिज चाहिँ पार्टीले नै गर्छ, यो हो।
तपाईँहरूको पार्टी त नयाँ पार्टी हो, तर शैली चाहिँ अलिकति पुरानै भयो है। पुरानो पार्टीलाई गाली गरेर आफू अगाडि जाने।
त्यस्तो होइन, हामी पुरानोलाई गाली गर्ने होइन, पुरानोको नराम्रो कामलाई मात्रै हो। जस्तो अहिले रासपालाई हामीले गाली गऱ्यौँ भने के को लागि गाली गर्छौँ? नराम्रो गरेको काममा मात्रै। लु छिटो उसलाई के अरे सुकुम्बासीलाई धनी पूर्जा दे भनेर गाली गर्छौँ होइन।
हिजो कुनै बेला माननीय हर्कराज धरान उपमहानगरपालिकाको मेयर हुँदाखेरि रवि लामिछानेले टेलिभिजन चलाउँदाखेरि म चाहिँ हर्कराज साम्पाङलाई चाहिँ राजनीतिको गुरु मान्छु भनेर उहाँ गएर भेट्नु पनि भयो। त्यसपछि बिचमा उहाँहरूको सम्बन्ध राम्रो थियो, फेरि बिचमा फाटो भयो। अस्ति रवि लामिछाने ज्यूले यस्तो राम्रो भाषण गर्नुभएको छ कि श्रम संस्कृति पार्टीले स्थानीय सरकार देशैभरि हामी जित्छौँ भनेको रहेछ। उहाँहरूलाई जनताहरूले सम्मानपूर्वक भोट दिनुभयो भने देशैभरि जितोस्, शुभकामना छ भन्नु। तपाईँहरूको नेताबाट त त्यस्तो कहिले आउँदैन त।
अनि हामी पनि त्यही भन्छौँ त, उहाँहरूले भनेकोलाई हामी शुभकामना नै भन्छौँ। यो त प्रतिस्पर्धा हो नि त। अब प्रतिस्पर्धामा उत्रेपछि दुईजनाले दुईजनाले wish you all the best भन्नै पर्यो क्या। अब हारजित गर्ने भित्रको आफ्नो कुटनीति भनेको, आफ्नो एजेन्डा भनेको आफ्नो आफ्नो हातमा छ। हाम्रो एजेन्डा फरक छ, उहाँहरूको एजेन्डा फरक होला। तर मैले देखेको अरू पार्टीले त एजेन्डा पनि लिएर जाँदैन नेपालमा। गयो काङ्ग्रेसलाई भोट, रुख सूर्यलाई भोट, ए तिम्रो बाजे पनि काङ्ग्रेस, नाति पनि काङ्ग्रेस, यो धर्म जस्तो बनाइसकेको छ। तर हामी त्यो भन्दैनौँ। देश विकास गर्नको लागि अब यो तरिकाले गर्ने हो। पार्टीमा के अरे पालिकामा आएको बजेटहरूलाई यसले सरसामानहरू किन्ने हो अनि श्रमदान गरेर थपेर यसलाई चाहिँ 1 किलोमिटर बन्ने रोडलाई 3 किलोमिटर बनाउनु पर्छ भनेर हामीले माग्ने हो भोट।
तपाईँले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? आम बुद्धिजीवी पत्रकार साथीहरूले पनि सिंहदरबारभित्र भलाकुसारी गरिराखेको सुन्छु। हर्कराज साम्पाङले यो चुनावमा बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेलाई नखेदेको भए 20-25 सिट ल्याउँछ भनेर कुरा गर्छ। यसलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
होइन, यो यस्तो अब उहाँले त्यस्तो उहाँको नभएको चिज बोल्नु भएन होइन, तर यो अल्गोरिदमहरू युज भएको छ। हर्कराज साम्पाङज्यूले बोलेको लामो कुरालाई टुक्रा टुक्रा बनाइदिएर अनि त्यो लगाइदिएको लगाइदिएकै,
त्यो टुङलुङ टुङलुङ त देशै हल्लियो त।
अनि त्यो टुङलुङ टुङलुङ त ठिक छ त, त्यो भनेकै हो, भएकै कुरो हो होइन। उहाँहरूले पनि माटोमा भन्नु पाए भए हुन्थ्यो, तर जुन चाहिँ त्यो टुक्रा टुक्राहरूलाई बनाइदिएर त्यो अल्गोरिदम प्रयोग गरेर चाहिँ अब गुड मेसेज गएकोलाई पनि ब्याड पुऱ्याइदियो क्या त्यहाँ चाहिँ टुक्राहरूले। अब त्यो चाहिँ हो, तर उहाँ बोलेर चाहिँ होइन कि त्यो जुन प्रयोग भयो त्यसो चाहिँ त्यो राम्रो होइन बाई राइट। तर उहाँले उहाँहरूको के विरोध गर्नुभयो त, बालेन शाहको के विरोध गर्नुभयो भन्दाखेरि अहिले पनि मलाई ताजा थाहा छ, पहिला उकास्नुभयो, जेनजी दोस्रो दिनदेखि हराउनु भयो, प्रधानमन्त्री हुनु बोलाउँदाखेरि पनि कहाँ हो कहाँ, अनि
विदेशी दलाल त अनि 100वटा स्ट्याटसै लेख्नु पऱ्यो त, बालेन शाहलाई नै लेख्नु भएको होला नि त।
त्यो जति पनि विदेशको धुपरो लाउने सबैलाई लेखिएको हो त, विदेशी दलालै हो नि त। हौ त्यो कुराको विरोध भयो। रवि लामिछानेको विषय कुरा गर्दाखेरि अब सहकारीमा क्लियर भएर आउनुपर्छ भन्ने कुरा ठिकै हो यो कुरो
कुलमान घिसिङज्यूलाई एमसिसीको मतियार भन्दा सबै दामाङहरू रिसायो भन्छ, कतिको तपाईँलाई विश्वास लाग्छ?
हो। कुलमान घिसिङज्यूहरूलाई एमसिसीमा तपाईँको के छ त्यो क्लियर भनिदिनु पर्यो भन्ने कुरा, किनभने साइन त गरे हो नि त उहाँहरूले, तर साइन गर भन्दैमा उहाँ त त्यतिखेर एउटा कर्मचारीको हिसाबले साइन गर्नुभएको हामीलाई पनि राम्रो थाहा छ।
हजुर हजुर हजुर।
तर उहाँको पनि अब त्यहाँ म यसरी हो सरकारी कर्मचारी भएको नाताले साइन गरेँ, तर म एमसिसीको कि चाहिँ welcome गर्छु कि विरोध गर्छु भनिदिने भए भइ त हाल्थ्यो त, यो कुरा त हो त।
तपाईँ त लाउरे भयो भने राजनीति राम्रै बुझ्नु भएको रहेछ है। तपाईँको सङ्गठनमा यस्तो श्रमदाता पनि मैले देखेको छु। एमसिसी पासमा त अब कुलमान सर त अब विद्युत प्राधिकरणको एमडी हुनुहुन्थ्यो, पद जोगाउनुको लागि मैले साइन गर्नु भएको होला भन्दाखेरि हर्कराज साम्पाङ भएर त पदै छोडिहाल्थ्यो नि, देश बेच्दा के हामीले साइन गर्ने भन्ने पनि भेटियो क्या।
त्यस्तो हुँदैन, त्यस्तो होइन, उहाँ त अब कर्मचारी हो, कर्मचारीको हिसाबले छ, के लाग्छ केही पनि लाग्दैन।
कर्मचारीको के लाग्छ र? मुद्दा लगाएर पदै बर्खास्त गरिदिन सक्छ, महाअभियोग ल्याउँछ।
हो।
त्यसरी कर्मचारीले नै गरेर हुने भन्दा हामीलाई किन चाहियो त नेताहरू?
त्यही त।
देशलाई बनाउने, देशलाई ड्राइभ गर्ने नै भनेको नेता हो, प्रधानमन्त्री हो होइन। त्यही भएर त हामीले बनाएको छौँ त, यत्रो चुनाव गरेर गइरहेको छौँ त। पढेरै गएर कर्मचारी भएर हुने भने त किन नेता चाहियो त? उनीहरूले गरिहाल्थ्यो त।
तपाईँको विचारमा तपाईँहरूको संस्कृति पार्टीको लहर पूर्वमा त खर्लपै तपाईँहरू बाहेक म अरू पार्टी नै देख्दिनँ।
हो
जित्नु चाहिँ अरूले जितेको छ, तर अहिले माहौलको क्रेजको हिसाबले
होइन, स्थानीयमा हामीले लम्पटै हान्छौँ यो।
हेर्दाखेरि पत्रकारको आँखाले कति सिट चाहिँ जित्नुहुन्छ, कतिवटा स्थानीय सरकार जित्नुहुन्छ तपाईँहरूले?
हामी पूर्वको सबै जिल्ला लिन्छौँ। अनि हाम्रो यो अहिले 1 नम्बर प्रदेश हाम्रै हुन्छ भनेर हामीलाई कन्फर्म छ। यो आकलन मात्रै होइन, कन्फर्म भयो, म ग्यारेन्टी नै दिन्छु, त्यतिको छ।
अलिकति बिचमा त्यहाँ राई र लिम्बूको विवाद छ, त्यसमा तपाईँहरूले कस्तो भूमिका खेलिराख्नु भएको छ? धेरै लिम्बू साथीहरूले भन्नुहुन्छ हाम्रो ठाउँमा पनि हामीले टिकट उठ्नु पाइएन, अरू जातिकाले उठ्यो भन्नेहरू धेरै छ क्या।
त्यो त हामी मिलाउँछौँ होइन।
त्यसमा कसरी समन्वय गर्नुहुन्छ?
यही तपाईँले
मैले चाहिँ तपाईँहरूको पार्टी राम्रो होस् है भनेर प्रश्न गरिदिएको, तपाईँहरूको पार्टीमा केही पत्रकार साथीहरू छ तर नेताको गुणगान गाउनेहरू मात्रै छ भन्छ।
यसमा चाहिँ हामीले के भनेका छौँ भने सबै जिल्लाले, सबै पालिकाले, सबै वडाले जति पनि इच्छा राख्ने व्यक्तित्वहरू सबैको नाम पठाउनुहोस् भनेको छौँ।
हजुर हजुर।
तपाईँले यो ठाउँबाट फल्ना भनेर एकजनालाई मात्रै नपठाउनुहोस्, तिन चारजना पठाउनुहोस्, अप्सनसहित पठाउनुहोस्। अनि यो केन्द्रमा पठाउनुहोस्। केन्द्रबाट हामी सर्वे गर्न जान्छौँ होइन, को चाहिँ व्यक्तित्व राम्रो हो, को चाहिँ ठगी काण्डतिर परेको छैन, अनि ठुल्ठुलो मुद्दा मामलातिर परेको छैन, त्यो कुराहरू हामी सबै छान्छौँ।
हजुर हजुर
पछि एउटा मात्रै हेरेर त के हुन्छ, नो चोइस हो नि त, राम्रो पठायो कि नराम्रो पठायो।
हजुर
तर इच्छा हुने सबैको पठाइदिएपछि हामीले छान्न पाइन्छ केन्द्रबाट भन्ने कुरा छ। अनि सबै मान्छेको उहाँहरूले नाम पठाइदिइसकेपछि सर्वेको लागि हाम्रो टिम जान्छ।
हजुर।
त्यस पछाडि को चाहिँ राम्रो हो भन्ने कुरा रेकमेन्डेसन आउँछ।
अब सर अलिकति आजको तपाईँहरूको कामतिर जोड्न चाहन्छु। आज तपाईँहरूले श्रमदान गर्नुभयो, बृहत रूपमा बुढा नीलकण्ठमा वृक्षारोपण गर्नुभयो होइन? कति हो जति बिरुवा रोप्नुभयो आज, रोप्नु सफल हुनुभयो तपाईँहरू आज?
डाइरेक्ट रूपमा हामीलाई सहयोग आएको एउटा चाहिँ ठुलो भनेको 600वटा बिरुवा हो।
हजुर हजुर।
अनि ललितपुरबाट 100 हामीले उठाएको लगायत फेरि साथीहरूले थोरै थोरै प्लास्टिकमा 4-5 बोट 4-5 बोट बोकेर लिएको हिसाब गर्दाखेरि लगभग लगभग हामीले 1000 वरिपरि आज बिरुवा रोपेको छौँ।
सरकारी जग्गामै रोप्नुभयो होला है?
सरकारी जग्गा त्यो चाहिँ कस्तो भने I think त्यो जग्गा उको त्यहाँको गुम्बाको माताहतको जग्गा हो, हामीले त्यहीँसँग समन्वय गरेर रोपेको।
यो त एकदम राम्रो। किन?
धेरै जसो त्यो खाली रहेछ खरबारी, अनि त्यहाँनिर हामीले धेरै जसो के अरे फलफुलै रोपेका छौँ।
हजुर हजुर हजुर।
अनि यो एकदम रमणीय ठाउँ पनि रहेछ होइन, घुम्न जाने ठाउँ पनि रहेछ माथिबाट देख्दाखेरि।
तपाईँहरूले इतिहास रच्नुभयो।
हजुर, यो पछि तपाईँको घुम्नु जाँदा हामीले यसो फलफुलहरू यसो त्यो अघि पनि भने उको चाइनातिर घुमेको याद आएको छ मलाई। पछि घुम्न जाँदा चाइनामा पार्कतिर घुम्नु जाँदाखेरि यसो टिपी खाने फलफुलहरू हुन्छ क्या, तर त्यसको पनि हेर्ने मान्छेहरू हुन्छ, चाख्छु भन्दा चाख्नु दियो, तर टिपेर झोलामा लानु पाएन, त्यहाँको हेर्नेहरूले बेचिदिन्छ।
हजुर हजुर।
फेरि यसो घुम्नु जाँदाखेरि एउटा गिफ्ट किनेर एक प्लास्टिक होइन फलफुल किनेर जानु राम्रो पनि हुन्छ।
तपाईँलाई म अब अन्तिम एउटा प्रश्न जोड्न चाहन्छु। तपाईँहरूको पार्टी अध्यक्ष तथा सभापति हर्कराज साम्पाङले यस्तो राम्रो भाषण गर्नुहुन्छ कि हाम्रो देश वास्तवमा भन्नुपर्दाखेरि प्राकृतिक हिसाबको आधारले र भनौँ न सबै कुराले हेर्नु भने विश्वको नम्बर 1 हो, स्विजरल्यान्ड पनि फलक खान्छ। तर भोजपुरतिर चाहिँ यस्तो ठाउँ पनि अहिले भनौँ न सुन्तला फल्ने खेतहरू पनि बाँझिएको छ। हर्कराज साम्पाङले चाहिँ सबैले श्रम गरेर देशैभरि उत्पादन गर्नुपर्छ भन्नुहुन्छ। तपाईँहरूको पार्टीको भनौँ न श्रमदाताहरूले के ती बाँझो खेतहरूमा पनि अब कृषि क्रान्ति गर्ला त?
यस्तो अब यो हाम्रो चाहिँ के भने यो जेनजी टिमले यो एउटा जलाउने ओर्ने गर्यो काम होइन।
हजुर
अनि पहिला माओवादीले ठुलो गर्यो, के गर्यो, मारामारी खेल्ने काम गर्यो। अब अहिले हाम्रो यो चाहिँ नयाँ तरिका हो, यो भनेको श्रमदान हो। श्रमदानमा मान्छेलाई जोड्ने हो।
हजुर।
अनि श्रमदान गर्दैमा सबैको श्रमदाताहरूले खेतबारीहरू खनिदिन्छ भन्ने होइन, तर यो त एउटा के हो इक्जाम्पल हो,
तपाईँहरूको पार्टीले सिस्टम बनाएर खाली जग्गामा उत्पादन गर्नु सकिहाल्नुहुन्छ नि।
यसरी गर्न सकिन्छ। होइन गर्छौँ,
कि पाखामा नाच्ने जङ्गलै मात्रै जाने मात्रै श्रमदान हो क्या तपाईँहरूको?
होइन होइन होइन
फेरि मेरो प्रश्न चाहिँ अलिक कडै हुन्छ सर।
होइन, त्यो पनि गर्नेवाला छौँ, तर यो पार्टीले मात्रै गरेर हुन सक्दैन। यसको लागि सबै जनता जाग्नु पर्यो,
सरकारमा जानुको लागि त तपाईँहरूले नयाँ बाटो बनाउनु पर्यो होला नि त।
सबै जाग्नु पर्यो। अनि फ्युचरमा के हुन्छ भने हिजो अस्ति अहिले बाँझो भएकोमा, जङ्गल भएको ठाउँमा हिजो अस्ति हामी जग्गा नपाएर ढुङ्गामाथि माटो बोकेर लगेर त्यहाँमाथि पनि गरा बनाएर चाहिँ भटमासहरू रोप्थ्यौँ क्या, त्यस्तो थियो नि त गाउँमा होइन।
हजुर हजुर
किनभने गरी खाने जग्गाहरू थोरै भएर। अहिले जग्गा किन धेरै भएको छ, किन गरी खाइएको छैन? यो भनेको माओवादी पश्चात धेरै मान्छेहरूलाई चाहिँ विदेश सुई पठाइयो अनि नेपालको जनशक्तिहरू सबै विदेशमा गएर विदेशी भूमि चाहिँ के गर्नु थाल्यो, विकास गर्नु थाल्यो, विदेशमा विकास गर्नु थाल्यो।
हजुर
तर थोरै रूपमा अब नेपालमा के आयो, आर्थिक टेवा त आयो, तर नेपालको जति पनि यो उर्वरा भूमिहरू चाहिँ सबै अब खेती गर्न छोडियो, जङ्गलमा परिणत भयो।
हजुर
त्यसले गर्दाखेरि अनि गाउँ गाउँमा चाहिँ अहिले बाँदरको के अरे के, पहिला मेरो गाउँतिर बाँदरै देखिँदैन थियो, अहिले बाँदरै बाँदर होइन।
हजुर
त्यो हुनुको मेन जड त्यो हो। तर श्रम सशक्ति पार्टीले के भनिरहन्छ, अरबौँ पैसा हामीले युवाको लागि छुट्याउँ, जसले गर्दा नेपालमा हामीले युवाहरूलाई चाहिँ के अरे जागिर दिन सकौँ होइन, स्वरोजगार नेपालले आफै गरौँ, नेपालमै युवाहरूको पाखुरा बजोस्, नेपालमै पसिना झरोस्, नेपालै बनोस् भन्ने हो क्या।
सर। हजुर हजुर।
हामीले देखिरहेको छौँ दुबईहरू बनिरहेछ, कतारहरू बनिरहेछ, साउदी बनिरहेछ, कसले बनाएको त? नेपालीले होइन। यहाँ के अरे म सिङ्गापुर बसिरहँदाखेरि मलेसिया घुम्नु जाँदा हो
तपाईँलाई म खोटाङकै उदाहरण दिन्छु नि, त्यहाँनिर एउटा मदन फाउन्डेसन हेर्नु न, किन टाढो जानु?
हो टाढो जानु पर्दैन हो, त्यसरी चलाउने हो।
त्यो सिस्टममा आउँछ आउँदैन भनेको क्या तपाईँहरूको पार्टीले?
आउँछ नि, यहाँ हाम्रो त यही हो, इरादै हो। सबै युवालाई विदेशै नजानु पर्ने बनाइसकेपछि त युवाले के गर्ने त्यहाँ त काम गर्ने नि त हो त।
तपाईँलाई मैले अन्तिममा एउटा प्रश्न चाहिँ जोड्नै पर्यो। तपाईँले अब माओवादीले देशै सक्यो देशै भत्कायो भन्ने भ्रम चाहिँ रहेछ। वास्तवमा भन्नुपर्दा 10 वर्ष जनयुद्ध नभएको भए 240 वर्षको राजा कसरी फ्याल्थ्यो सर? त्यो राजा नफ्यालेको भए त तपाईँहरू राजनीतिमा आउनुहुन्थ्यो र? नेपालमा त एउटै सन्तानको जेठो छोरोले शासन गर्ने चलान थियो नि।
होइन यस्तो छ, माओवादीले होइन माओवादीले गरेको
इतिहास त मेटिँदैन नि। प्रचण्ड भ्रष्टाचारी भयो होला, आज बिक्री होला, तर हिजो विद्रोह गरेर 240 वर्षको राजा त फ्यालो नि हो, त्यस त स्वीकार्नुहुन्छ होला नि हो। तपाईँहरूले हेर्नु भने पार्टी खोल्ने अधिकार थियो होला र होइन भने?
होइन त्यो त स्वीकार्य छ त। होइन यहाँ सुन्नु न, यो नराम्रो काम गरेको औलाइदिएको हो क्या, तर राम्रो काम गरेको पनि हामी औलाउँछौँ त। माओवादीले आएर त्यो तानाशाह फालेकै हो, हामी माओवादीलाई मान्छौँ नै।
तपाईँहरू हिजो बोल्नु सक्नुहुन्थ्यो?
माओवादी आइसके पछाडि नै नेपालमा के भयो, अलिकति सबै जनताहरूले बोल्न पाउने, दूर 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 दराजसम्म के अरे ऊहरू पुग्यो होइन, दूरसञ्चारहरू पुग्यो, दुनियाँ भएको हो।
सङ्घीय गणतन्त्र आयो, तपाईँहरूले पार्टी खोल्नुभयो। अब हेर्नुपर्ने भने त नेपालमा हर्कराज साम्पाङको पार्टी र रवि लामिछानेको पार्टीले के गर्छ भन्ने पो हो त।
त्यो हो।
हिजोको सिस्टम त माओवादीले राजा त फ्याल्थ्यो नि, त्यति त स्वीकार्नुपर्छ होला नि हो तपाईँ।
राजा फालेको म मान्छु, यो मान्छु।
हामी जनजातिहरू त होइन नि, विदेश मची हो, लाउरे मची हो।
होइन होइन, यस्तो हो नि त, राजा मात्रै फालेर भएन नि त। तर माओवादीले पहिला बाँटेको
जनताको छोरा सडकमा हिँड्ने छोरा प्रधानमन्त्री बन्ने सिस्टम त ल्याइदियो नि, हो कि होइन भन्नु त?
होइन होइन होइन, त्यो मानेको छौँ कि राम्रो काम गरेको हामीले राम्रो भनिरहेछौँ, तर जति पनि बाँटेका सपनाहरू पुरा गरे होला नि त, त्यो हो कि क्वेसन। के हिजो हाम्रो बुझ्दै नबुझिकन गाउँका दाजुभाइ दिदीबहिनीहरू गएर त्यत्रो जनयुद्ध लडे, जनयुद्ध लडे पछाडि के उनीहरूलाई एउटा कुनामा लगेर चाहिँ उहाँहरूको शालिग राखेर वर्षमा एकचोटि शहीद दिवस मनाउनुको लागि मात्रै उहाँहरूले ज्यान फालेको हो त?
होइन।
माओवादीले उहाँहरूको सपना पुरा गरेको हो त? यो कुराको कुरा विरोध हो के। तर राम्रो काम गरेको त हामीले राम्रो भन्छौँ नि। राजा फाल्यो, दुनियाँ गर्यो, एकदम राम्रो छ होइन। अहिले यो जुन गणतन्त्र आयो यो पनि राम्रो छ। उहाँले त्यस्तो राम्रो किन माओवादी सकिन्थ्यो त? अझै राम्रो गर्दै गएको भए
भ्रष्टाचार बढेपछि त सिद्धिन्छ नि त, तर एउटा सिस्टम त फेरिदियो नि भन्ने प्रश्न हो क्या मैले पत्रकारको हिसाबले हेर्दा।
हो। यही हो नि त कुरा, यही हो नि त कुरा। हामी यो चाहन्छौँ कि होइन
काङ्ग्रेस एमाले किन सिद्धियो?
होइन,
टनकपुरदेखि लिएर महाकालीसम्म बेच्यो।
त्यही त सक्यो त।
राजा किन सिद्धियो? राजाकै पालामा बेचेको हो त नेपालको कल कारखाना सबै।
त्यही त हामी के चाहन्थ्यौँ भने राजा फालेर प्रजा सबै राम्रो मान्छेहरू सबै जनताहरू नेता होस् भन्न चाहन्थ्यौँ, तर राजा फालेर हामीले प्रचण्डलाई राजा स्वीकार्न सकिँदैन नि त।
सकिँदैन, सकिँदैन।
हो, उहाँ त राजै जस्तो हुनुभयो, पुरा भ्रष्टाचार हानिदिनु भयो, यसको विरोधमा हामीले त्यो त्यत्रो ज्यान गुमाएको के को लागि होला त हो हाम्रो दाजुभाइहरूले होइन? हरेक गाउँ गाउँमा छ के अरे शहीद स्मारकहरू, त्यो शहीद स्मारकको के हो त? बिचराहरू रुइरह्यो होला माथिबाट। म त बारम्बार भनिरहेको छु, उहाँहरू त्यो शहीदहरूको सपना अब श्रम शक्ति पार्टीले मात्रै पुरा गर्छ, यसले मात्रै बोकेको छ, सक्दैन अरूले।
अरूले सक्दैन।
देखिसक्यो त हामीले 200 दिन 300 दिन जति पनि पुगोस्, 5 वर्ष पनि सक्दैन यो ग्यारेन्टी। तर त्यो शहीदको सपना यही पार्टीले गर्छ, त्यो भनेको श्रम शक्ति पार्टी हो। हिजो अस्ति भ्रष्टाचार गर्यो भनेर लगेर भित्तामा के अरे रुखमा लगेर काटिदिने पार्टी होइन ती पार्टीहरू, तर पछि आएर सबैभन्दा भ्रष्टाचारमा लिप्त हुने पार्टी पनि तिनै हुन्। त्यही भएर यसले सक्यो त माओवादी छैन होइन, होइन छ त।
छैन।
यो हो कुरा, मैले माओवादीको विरोध गरेको होइन तपाईँलाई।
अन्तिममा जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाली जनताहरूलाई अबको देश बनाउने पार्टी यो श्रम शक्ति पार्टी नै हो, श्रमदान गरेरै बनाउने हो। श्रमदान भन्दा ढुङ्गा बोकेको मात्रै तपाईँहरूले नभन्नु होला।
ढुङ्गा बोक्ने साथसाथै हामीसँग दिमाग भएको सबै व्यक्तित्वहरू हुनुहुन्छ। सबै कुराको मिश्रण गरेर हामीले विकास गर्नुपर्छ, सबैजना हातेमालो गर्नुपर्छ भन्ने
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।